देश अत्यन्तै जटिल परिस्थितिमा उभिएको भान हुन्छ। हुन त सरकारले सुशासन भन्दै विभिन्न भ्रष्टाचारका फाइलहरू, विभिन्न काण्डका फाइलहरू भटाभट खोल्दैछ, तैपनि त्यतिले मात्रै पुग्ने सम्भावना देखिँदैन। काण्ड त खोल्यो, गिजोल्न त गिजोल्यो, तर कुनै पनि काण्डको निष्कर्षमा पुग्न सकेको अवस्था छैन। चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे पछिल्लो सुन काण्ड होस्, सरकारले गिजोल्न गिजोल्यो, प्रचण्डले जरैसम्म पुग्छु त भनेका छन्, तर निष्कर्षमा पुग्न अत्यन्तै गाह्रो देखिएको छ। के साँच्चीकै प्रचण्ड जरैसम्म पुग्न सक्लान्? आफ्नै पार्टीका नेतामाथि प्रभावशाली नेता चाहिँ सुन काण्डमा डामिएको अवस्था छ। सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसको सभापतिको पत्नी भुटानी शरणार्थी प्रकरणमा जोडिएको आशंका छ र उनीमाथि अनुसन्धान हुन सकेको छैन। नेकपा एमालेका नेताहरूमाथि पनि त्यस्तै आशंका गर्न थालिएको छ। प्रचण्ड जरैसम्म पुग्न सक्ने कुनै त्यस्तो आधार छ? र भूराजनीतिक अवस्थामा भन्ने हो भने नेपाल अत्यन्तै जटिल अवस्थामा छ। पूर्वबाट जातीय र धार्मिक युद्ध हुन्छ कि भन्ने त्यस्ता सङ्केतहरू देखिन थालेका छन्, चाहे धरानमा होस्, चाहे प्रदेश नम्बर 1 को विषयलाई लिएर होस्। आज मात्रै पोखरामा जनजातिहरूले बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेका छन्, हटाउन खोजेका छन्। यसले के सन्देश र सङ्केत गर्छ? नेपाल साँच्चीकै एउटा जटिल भूराजनीतिक अवस्थामा उभिएको छ र आन्तरिक द्वन्द्व र बाह्य हस्तक्षेपले त्यत्तिकै गिजोलिएको छ। यसको निकास के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी मानवशास्त्री एवं पूर्व कुशल प्रशासक बिहारी कृष्ण श्रेष्ठसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा मानवशास्त्री एवं पूर्व कुशल प्रशासक बिहारी कृष्ण श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हसिलो हुनुहुन्छ, हाँसोमा कुनै तलमाथि छैन। यहाँको स्वास्थ्य अवस्था चाहिँ के छ? मैले यहाँबाट सुरु गरेँ।
बिल्कुल बिल्कुल पर्फेक्ट पर्फेक्ट, कुनै कम्प्लेन छैन, छैन।
कुनै कम्प्लेन छैन, एकदम खुसी लाग्यो। अब म विषयवस्तुमा प्रवेश गर्छु। लामो समयसम्म प्रशासनिक क्षेत्रमा काम गर्नुभयो, एउटा कुशल प्रशासकको पहिचान र परिचय यहाँको छ। त्यतिकै परिचय यहाँले राष्ट्रका लागि गर्नुभएको योगदानमा पनि छ। अहिले पछिल्लो राजनीतिक घटनाक्रम जे जति ढङ्गले अगाडि बढेको छ, विभिन्न काण्डका फाइलहरू खुलेका छन्, तर कुनै पनि निष्कर्षमा पुगेका छैनन् र पुग्नुपर्ने मान्छेसम्म निशाना पुगेको छैन, तर खोल्ने प्रयास चाहिँ प्रचण्ड सरकारले गरेको भनेर देखिन्छ। यहाँलाई के लाग्छ, साँच्चीकै प्रचण्ड सरकारले देशमा सुशासन ल्याउनका निमित्त यी कामहरू गरेको छ अथवा चर्चा परिचर्चाका लागि र चुनाव लक्षित भएर मात्र यी काम गरेको छ? यहाँको विचार चाहिँ के छ यो सम्बन्धमा? मैले यहाँबाट सुरु गरेँ।
प्रचण्ड भन्ने मान्छे नेपालमा अहिलेको मान्छे होइन, हामीले वर्षौँ भयो चिनेको है। त्यस कारण अब उसलाई आवश्यकता अनुसार उसले आफ्नो रङ फेर्न सक्छ मजासँग है, अनि फेरेर छ। अनि सबै फेरि अब रङ फेर्ने भनेको सिद्धान्त फेर्ने हो, तर सिद्धान्तमा अडिग भएका अरू कोही पनि छैन। त्यस कारण कहिले उसँग मिलाएको छ, कहिले उसँग मिलाएको छ, कहिले उसँग मिलाएको छ, कसै पनि सिद्धान्त भएका। तपाईँको पुरानो इन्टरभ्यूमा मैले भनेको थिएँ नि, यो समूहको नाउँ नै चोर डाँका र ज्यानमारोको समूह भन्ने है, तीमध्येको एउटा मान्छे हो यो। त्यही कारण अहिले प्रचण्डलाई तातो अहिले समस्या के परिरहेको छ भने ऊ अध्यक्षको अध्यक्ष भइरहेको जुगौँ भइसक्यो है, तर उसैको वाचमा त्यो माओवादी भन्ने पार्टी चाहिँ सानो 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 हुने अहिले विलय हुने अवस्थामा पुगेको छ। उसलाई अलिकति रक्त सञ्चार गर्दा निमित्त, उसको ज्यान प्राण सञ्चार गर्दा निमित्त केही न केही त गर्नु पऱ्यो है। त्यस कारण त्यो अब अहिले धेरै बस्दैन भन्ने पनि थाहा छ उसलाई, किनभने यो उसले अहिले एमाले र काङ्ग्रेस मिल्न साथ है, अनि काङ्ग्रेसको मुख्य मान्छे र एमालेको मुख्य मान्छे ओली र देउवा साह्रै मिल्ने मान्छे हुन् आपसमा, व्यक्तिगत सम्बन्ध भएर राम्रो छ यिनीहरूको है। त्यसैले गर्दाखेरि चाहिँ नि यिनीहरू ठ्याक्कै मिलियो भने खत्तम हुन्छ त्यो प्रचण्ड गयो है। त्यही कारण अब जाने बाटो पनि परिरहेको छ अहिले सुनको काण्डले गर्दाखेरि तानिरहेछ मान्छेहरू है। अब तानिने अवस्थामा को पर्छ भने चाहिँ नि अब जुन तरिकाले ओलीले पटाभुङ्ग गरिरहेको छ नि हाउस है, त्यो ओलीले त्यो गर्नु आवश्यकै थिएन। अनि कसैले पट्याउनु पट्याउनु उसले इमान्दारीपूर्वक त्यो साँच्चै नै त्यसलाई समाउन निमित्त गरिरहेको छ भन्ने कुरा मलाई आफैलाई के शङ्का लाग्छ भने यो कता कता चाहिँ नि त्यो यो क्विन्टल गोल्ड चाहिँ नि सुन चाहिँ नि उसको चिना मान्छेको सम्पर्कमा छ कि भन्ने नि मलाई आफैलाई अनेस्टली शङ्का लाग्छ त्यो है। त्यही कारण त्यो अनि अहिले उसले छोएको काण्डसम्म सबै चाहिँ नि धाँधली गरेर रोकेको छ। ओम्नी काण्ड, यति होल्डिङ है, के नाउँ लिनु वाइड बडी न्यारो बडी है, कति खाएको छ कति खाएको छ त्यसले। त्यसै कारण चाहिँ यो पनि उसले चाहिँ छोप्न निमित्त गरिरहेको छ, त्यसको भागभन्दा कहाँ परेको छ। अब त्यस्तो किसिमको अवस्था परेको छ है। त्यसले गर्दाखेरि अब त्यो प्रचण्डले सिरियसली त्यो लाग्ने हो भने है, अनि उता नेपाली काङ्ग्रेस घाइते छ, बालकृष्ण खा जेलमा छ है, ठुलो मान्छे उनीहरूको पार्टीको है। अनि अस्ति उसको ऊ देख्यो नि उनीहरूको के यो सेन्ट्रल कमिटीको मिटिङमा
लाइभ देखियो।
त्यहाँ के देख्यो भने है, बडा हाँस उठ्ने काम भएको छ क्या। मिन विश्वकर्माले के भन्यो भने त्यो विश्व त्यो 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 खान भन्ने मान्छे त्यो त हाम्रो मान्छे, परिवारको मान्छे, उसले जेसुकै गर्दा पनि हामीले परिवारको साथै बचाउने काम गर्छ गर्दैन, हामी बचाउनु पर्छ भन्दाखेरि। अनि मलाई याद के आएको थियो भने त्यो धेरै वर्ष पहिले कुरा है, कोल्ड वारको टाइममा कुन चाहिँ अमेरिकन राष्ट्रपतिले अब साउथ अमेरिकाबाट सबै डिक्टेटर है, डिक्टेटर भनेको खुन खाम चोर दार सब भयभरको गर्ने मान्छेहरू है, तर अमेरिकाले सपोर्ट गरिरहेको मान्छे है। अनि उसले के भन्यो भने he may be a son of a bitch but he is our son of a bitch भनेर
ठ्याक्कै त्यही
ठ्याक्कै। त्यो कारणले बालकृष्ण खाँ चाहिँ नि चोर नै होला त्यो, तर हाम्रो चोर हो त्यो है, त्यसलाई रक्षा गर्नु।
हाम्रो चोर चाहिँ सुरक्षित गर्नुपर्छ।
त्यसले गर्दाखेरि के देख्यो भने यो नेपाली काङ्ग्रेस भनेको माफिया, अनि प्रचण्ड के शेरबहादुर देउवा गडफादर, माफियाको मुख्य मान्छे गडफादर भन्छ है। अनि ठुल्ठुला डेपुटीहरू जस्तो कि पूर्णबहादुर खड्का, यिनीहरू मेन बसका डेपुटी गडफादरहरू, अनि उसको माफियाको मेम्बरलाई चाहिँ माफिया सो भन्छ के, यो सबै माफिया सोहरू। अनि अहिले हेर्नुहोस् न, त्यो सेन्ट्रल कमिटीको मिटिङ हुँदाखेरि त्योभन्दा पहिले एकातिर गुरु घिमिरेहरूले धुमधाम तल्का मचाइरहेको थियो रूपान्तरणको कुरा गरेर, अनि उसभित्रै सेन्ट्रल कमिटीभित्रै चाहिँ होइन यो उसले के यो गगन थापा र विश्वप्रकाशले आफ्नै तरिकाले चाहिँ गरिरहेको थियो।
रूपान्तरण, काङ्ग्रेस रूपान्तरण अभियान भन्नु, गगन र विश्व,
यसो हेर्दाखेरि के देखिन्थ्यो भने सेन्ट्रल कमिटी मिटिङ हुन हो हल्ला भएर बसै नसक्नुहुन्छ भनिरहेको थियो। त्यहाँ त खोरहरू सबै यिनीहरू सबैले काबु गरेर सबै यिनीहरूमाथि खनिए।
त्यसैको लागि पो रहेछ त्यो प्रत्यक्ष गरे त होइन।
प्रत्यक्ष गरेर त है, अब प्रत्यक्ष गर्दाखेरि पनि यिनीहरूलाई अहिले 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 घाइते बनाएपछि सधैँको लागि घाइते हुन्छ भनेर घाइते बनाउन निम्ति सपोर्ट मेरो पक्षमा छ हेर भनेर देखाउनलाई गरिरहेको थियो है। भयो पनि त्यही भयो है। तर के भने उसलाई यो विश्वप्रकाशहरू, गगन थापा, गुरु घिमिरे, यिनीहरूले गुरु घिमिरेले पछि भने है हामीले के के होला भन्ठाने त्यो त भारदारी सभा भयो भनेर शब्द प्रयोग गरेकै यो भारदारी सभा है। त्यसै गर्दाखेरि चाहिँ होइन जुन मेसेज गएको थियो नि है, त्यो उसको पनि मेसेज राम्रो गएको थिएन है। यस्तो किसिमको अवस्था भयो हुनाले त्यस कारण चाहिँ यो प्रचण्डलाई चाहिँ नि त्यो उसलाई धेरै दिन टिकाउन भन्ने छँदै छैन त्यसलाई।
तर नि
त्यसले तर त्यही बिचमा पछि सरकारबाट बाहिर निस्केर भाषण दिन सक्नु पऱ्यो, हामी भइदिए अब यस्तो गरिदियौँ भनेर, अनि अरू पार्टीको मान्छे आइहाल्ला क्या हाम्रो पार्टीमा भनेर त्यो उसको सर्भाइभ लास्ट त्यो बत्ती निभ्ला बेलामा चर्को स्वरले बल्छ नि, बत्ती निभ्ला बेलामा चर्को स्वरले बल्छ नि, त्यही बेला हो यो।
यहाँले जुन तरिकाले सटिक विश्लेषण गर्नुभयो नि, यो सत्य कुरा यही हो। तर सर्रकै हेर्दाखेरि भुटानी शरणार्थीको फाइल खोल्न थालेको अथवा ललिता निवासको फाइल प्रचण्डले खोलेको अथवा सुनकाण्डमा जरैसम्म प्रचण्डले पुग्छु भनेको त प्रष्ट रूपमा बाहिर भनिरहेछन् नि। यस्तो अवस्थामा पनि काङ्ग्रेसको देउवाले आफ्नै श्रीमती अनुसन्धानको घेरामा तानिने अवस्था छ। पटक पटक आर्जु देउवामाथि आशंका गरिरहेछन्, बालकृष्ण खाँडलाई प्रचण्डले जेलमा हालिदिए।
जुन कारणले
यस्तो हुँदा पनि शेरबहादुरले समर्थन फिर्ता ल्याएर प्रचण्डको सरकार ढाल्न नसक्नुको कारण चाहिँ के हो त?
होइन त्यो उसले चाहिँ के भने अब सबै सम टोटल निकाल्दाखेरि नि है हालेर पनि अरूसँग नयाँ फोर्स गर्नुपर्छ, ओली फेरि काम गर्न सहिलो मान्छे त होइन त्यो है। त्यसले गर्दाखेरि चाहिँ उसलाई अप्सन नै छैन शेरबहादुरलाई। तर शेरबहादुर अप्सन छैन, त्यो मिन विश्वकर्माकै कसले बनायो त्यो है, उसलाई बालकृष्ण खाँलाई समात्नबाट रोक्न सकिन्थ्यो भन्थ्यो नि, रोक्न सकिन्थ्यो पनि है। त्यहाँ फेरि कसले काम गरेको थियो पुलिसमा, यसमा यिनीहरूलाई प्रचण्डलाई पनि होइन, नारायण काजी श्रेष्ठलाई पनि होइन, कसैले पनि क्रेडिट दिनु पुलिसलाई। पुलिसमा त्यो एसएसपीकै एसएसपी नै हो, एसपीकै एसएसपी मनोज केसी
ए मनोज केसी
भन्ने। अब यसमा धेरै दिनदेखि नै त्यो भुटानी शरणार्थीवाला भिक्टिमहरूले चाहिँ नि लाखौँ लाखौँ रुपियाँ गएको छ, उनीहरूको 50 लाख 60 लाख गएको छ, त्यता थुप्रै मान्छे त उजुर गर्दै हिँडेको है, उजुर अनि सबै पुलिस अफिसरले त सुनेको थियो नि त्यो।
हो,
यस्ता पुलिस अफिसरहरू चाहिँ नि अब बिलायतको पुलिस अफिसरहरूले उसको प्रचण्ड त्यहाँ बोरिस जोन्सनको जागिरै खाइदियो है। उसले बोरिस जोन्सनको ऊ के भने, बोरिस जोन्सनले बिराएको काम के भने कोभिडको टाइममा सोसल डिस्टेन्सिङ गर्ने बेलामा पार्टी गरेर व्हिस्की खाइदिएको, त्यति हो, त्यतिमा जागिर गयो त्यसको है। अनि त्यो ह्यान्कक स्वास्थ्य मन्त्रीको त्यसको दोष के भने चाहिँ अफिसमा उसको गर्लफ्रेन्ड आउँदाखेरि सोसल डिस्टेन्स गर्नुपर्ने ठाउँमा हक गरेर किस गरेको है, त्यसमा त्यो पनि जागिर गयो। अनि बोरिस जोन्सनको पछि एमपीको जागिर पनि गयो, अहिले एमपी पनि छैन त्यो है। त्यो कसले गरेको भन्दाखेरि त्यहाँको पुलिसले त त्यहाँको गृहमन्त्रीलाई सोधेको थिएन, बोरिस जोन्सनले समातेको नसमातौँ अथवा कारबाही गरौँ कि नगरौँ भनेर। पुलिसको उनीहरूको संविधानले हाम्रो संविधान जस्तै आफैमा आफैमा निहित हुने अधिकार दिएको छ है। तर हाम्रा पुलिसहरू कस्तो हो भने आफ्नो घरमा पालेको चौकीदार जस्तो हो कि है। र त्यहाँ सोधेर अनि अब सबै मान्छे भ्रष्ट मान्छे आएछन् है, चोर डाँका र ज्यानमारको समूह यो है। अब पुलिसको काम भनेको त्यसलाई समाउने, चोर डाँका र ज्यानमारलाई समाउने है। अब त्यसलाई हाक्यो भने के गरौँ, अब समातौँ भनेर कसले समात्नु, कसले गर्दैन है। त्यही कारण त्यो मनोज केसी भन्नेले त्यो आइजिपी फेर्नु भएन, एउटा आइजिपी रिटायर भएर गयो, अर्को आइजिपीको सपोर्ट गर्नु भएको छैन। त्यो 2-3 घन्टाको समयभित्र उसलाई समाएर यो फ्रडस्टरहरूलाई, मुख्य योजनाकारहरूलाई, के सानो भण्डारीको त्यो है, तिनीहरूलाई समातेर बयान लिएर अनि उसको विरोधमा पठाइसकेपछि त त्यो त दबाएर दबिन्न त्यो नत्र। अनि त्यसपछि श्याम गेवाललाई फेरि चाहिँ नि उसले पनि रातिसम्म बसेर निर्णय गरेर है बालकृष्ण खाँले समात्यो। बालकृष्ण खाँसँग उसको ठुलो रोल के भने उसले पाउने आइजिपी अरूलाई दिएको, त्यसलाई छोड्दै छोड्दै है। अनि त्यसपछि चाहिँ नि अनि रातभरि बसेर राति नै गएर उसलाई घेरेर समातेको होइन, फोडेर।
ढोकै फोडेर समाते
अनि त्यो 3 बजे, राति 3 बजे नै उसले पुलिसले घेर्न आएछ भने थाहा पायो त्यसले है। त्यसले पूर्णबहादुर खड्कालाई उप प्रधानमन्त्री है तारन्तार फोन गरेर पूर्णबहादुर सुतिरहेको है, फोन गर्दाखेरि अनि पूर्णबहादुरले प्रचण्डलाई धम्कायो, यदि यसले केही गर्यो भने यो हाम्रो कोaliसन विघटन हुन्छ भनेर है। त्यो गर्दा पनि के गर्नु सकेन उसले, भन्नु त भन्यो, नानकाजीले भन्यो, नानकाजीले पनि रोक्नु सकेन है। अब नानकाजीले आफैले नरोकेको हो कि श्याम गेवालले नमाने हो, त्यही कारण नमान्न पनि सक्छ है, नमान्न पुलिस, त्यही त पुलिसले यसमा प्रोफेसनली काम गरेको छ, पुलिसले स्याबासी दिनुपर्छ यसमा है।
भनेपछि पुलिसको बहादुरी हो।
त्यो काम पुलिसले सबै क्षेत्रमा गर्नुपर्छ, यसमा मात्रै होइन।
तर त्यस्तो बहादुरी भएको पुलिसले आर्जु देउबामाथि पनि निशाना सोझिएको थियो। आर्जु देउबाले सार्वजनिक सञ्चार माध्यमबाट छोराको कसमै खाइन्, आर्जु देउबातिर पनि हिम्मत बढाएन। केपी ओलीको सल्लाहकार राजेश बज्राचार्यले बालुवाटारमै करोड बुझेको कुरा आएको थियो, केपी ओलीतिरै अनुसन्धान सोचेको, बादलतिरै अनुसन्धान सोचेको, त्यहाँ चाहिँ पुलिसले बहादुरी किन देखाउन सकेन? यहाँ छ के कुरो?
त्यो मनोज केसी भन्नेलाई उसलाई 1-2 घन्टाको मात्रै टाइम दियो, त्यसले प्रेसर आउँदैन है। त्यो 2-3 घन्टाभित्र प्रेसर आउँदैन त्यसलाई, त्यो थाहा भएर गरिरहेको थियो है।
ए,
त्यही कारण त्यसपछि त्यो प्रेसर आइहाल्थ्यो, प्रेसर खेप्न सक्ने खप्न सक्ने क्षमता छैन यिनीहरूसँग। त्यो त किनभने पुलिसलाई अहिलेको होइन, उहिले 8-10 वटा आइजिपी गरेदेखि नै बिगारिदिएको, सबैले चाकरी गरेर पैसा बुझाएर है, सुटकेस बुझाएर त्यो भइसकेपछि संस्कार नै त्यस्तो भइसक्यो। त्यही कारण चाहिँ होइन यिनीहरू घरमा पालेको स्लेब जस्तो, चौकीदार जस्तो, त्यही कारण त्यो गर्न सक्दैन। त्यही कारण त्यो गर्न अहिले पुलिस इमान्दार बन्यो भने अहिले पोलिटिकल सिस्टम, पोलिटिकल अवस्था यो डामाडोल भइरहेको बेलामा पुलिसले आफूलाई एसर्ट गरेर हामी पनि बेलायतको जस्तो पुलिस हुनुपर्छ भनेर त्यो सिस्टम खडा गरेर, जस्तो आर्मीमा सिटीमिटी चलाउन सक्दैन नि यहाँ है। त्यसै कारण चाहिँ त्यसले पनि अब के कार्की
सङ्ख्या घटाउने भन्ने कुरातिर त गए आर्मी पनि।
त्यस कारण त्यसो पुलिस र आर्मीको भर हो अहिले, अरू कसैको भरै छैन नेपालमा।
भनेपछि पुलिस इमान्दारी हुने हो भने यी जम्मै ठुला नेता जम्मै जेलमा भेटिन्छन्।
जम्मै जान्छ, जम्मै जान्छ, जम्मै। अब आर्जु देउवा नलिनु पनि तपाईँले जुन कारणले बालकृष्ण खाँ जेलभित्र छ त्यही नै कारणले आर्जु पनि भित्र हुनुपर्ने।
तर किन भएन
दुवैले पोलेको है, उसले सानो भण्डारले पोलेको है, सानो भण्डार उसलाई पनि पोलेको।
त्यो? किन भएन त? ऊमाथि त्यो नियम किन लागू भएन?
अब शेरबहादुर देउवाले पालिराखेको मान्छे थुप्रो छ पुलिसमा है।
तर शेरबहादुरको दाहिने हात हो नि त बालकृष्ण।
अनि हामी अनि यिनीहरू सबै प्रधानमन्त्री पूर्व र वर्तमान प्रधानमन्त्री है, कुन बेला को कसको फेरि यिनीहरू के गर्छ, पुलिसहरू के गर्छ भने यो मान्छेले समाएर राख्नुपर्छ, कठन राज्य आयो भने म आइजिपी बन्ने पालो आउँछ अथवा यो हुने पालो आउँछ भने। त्यस कारण सबै यो कोरप भइसक्यो क्या, पुलिस साह्रै कोरप छ नेपालमा है। कहिलेकाहीँ मात्रै जाने त्यो मनोज केसी जस्तो, श्याम गेवाली जस्तो मान्छे निस्किने हो, न त कहिलेकाहीँ। अब मनोज केसी पनि त्यो 2-3 घन्टा विन्डोले गर्दाखेरि मात्रै इतिहासको घन्टा हो त्यो है, दिन होइन घन्टा है। इतिहास घन्टामा उसलाई के मनमा प्रेसर परेको छ, यो त नगरी छोडिदिउँ म भनेर चाहिँ पुलिसको ड्युटी त हो नि त्यो। पुलिसको तालिम दिँदाखेरि त तिमीले यो त्यो समाजको तिमी रक्षक हौ, यस्तो हौ यस्तो भनेर पढाएको छु नि तिनीहरूलाई।
हुन त प्रधानमन्त्रीले पनि शपथ त खा हुन्छ नि त, मन्त्रीले पनि शपथ त खा हुन्छ नि,
होइन, शपथ त ओलीले खाएको छ, त्यो पर्दैन भनेर त्यो पर्दैन।
त्यस्तो शपथको कुनै अर्थ छैन। अब यहाँले भने जस्तो नेपालको प्रहरी प्रशासनले साँच्चीकै प्रहरी भएर काम गर्ने हो भने भ्रष्ट जति जम्मै खोरमा हुने थिए, यो कुरामा त कुनै दुई मत रहेन। तर छोपेर राखेको भुटानी शरणार्थी काण्ड, छोपेर राखेको ललिता निवास काण्ड र वर्षौंदेखि चाहिँ क्विन्टलका क्विन्टल भित्री राखेको सुन चाहिँ प्रचण्डकै सरकारमा को पालामा पक्राउ पर्यो, प्रचण्डकै सरकारमा चाहिँ यी फाइलहरू खुले। यो कुरामा प्रचण्ड अथवा नारायण काजीको भूमिका छैन? कसले खोल्यो त यो फाइल?
त्यो सुनकाण्ड त मनोज केसीले उठाएको यो सुन, यो उसमा भुटानी शरणार्थी है, भुटानी शरणार्थी पुलिस कसैले भने त्यो पुलिस त्यो पुलिसलाई नै उ दिनुपर्छ है।
प्रचण्डले होइन,
अनि पुलिसले गर्दाखेरि अनि पुलिसले गर्न सक्ने क्षमता भएसम्म पुलिसले गरिरहेको छ, बालकृष्ण सार्कीलाई थुनेर राखिदिएको छ है। त्योभन्दा पर उनीहरूको क्षमता नपुगे चाहिँ रोकेर बसिरहेको छ, अहिले कहाँ परेको छ त्यो है, रोकेर बसिरहेको छ, रोक्यो, त्यो प्रचण्डले रोक्यो है।
बरु प्रचण्डहरूले रोके होइन त
त्यस कारण चाहिँ अनि यो अर्को ललिता निवास काण्ड है, ललिता निवास काण्ड भने अब त टेस्ट केस आएछ नि, त्यो दुईवटा पूर्व प्रधानमन्त्रीले समाउने नसमाउने टेस्ट केस हो।
ललिता निवास
उसले समात्यो भने साँच्चै नै प्रचण्डले गर्न थाले हो, नत्र चाहिँ नि अब बाबुराम भट्टराई भनेको उसलाई सहारा दिएर प्रधानमन्त्री बनाउने मान्छे, त्यसलाई के समाउनु। अनि माधव नेपाल भनेको आफ्नै कोaliसन पार्टनर है, झन्डै झन्डै उयो दुईवटा मिलेर ओलीलाई खाइदिइसकेको थियो।
त्यो गोर्खामा लगेर चुनावै लड्न,
अदालतले चाहिँ नि त्यो दुईवटा टुक्रा नपारिदिए भए ओली कहाँ पुगिसक्थ्यो, यिनीहरू दुईवटा मिलेर है। त्यस्तो अवस्थाको मान्छेहरूलाई अब प्रचण्डले अब प्रचण्डको कुरा पट्याउने मान्छे पनि नेपालमा कोही छैन होला, उसैको आउटबाट पनि पट्याउँदैन, अरू त कुरा छोड्नु है। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ होइन अहिले नै ल हेर्नुहोस् न, त्यहाँ अस्ति उनीहरूले पनि सेन्ट्रल कमिटी मिटिङ गर्यो। सेन्ट्रल कमसेकम काङ्ग्रेसमा त करोड मान्छे त निस्क्यो नि, दुई चारजना भए पनि, त्यहाँनिर त्यो पनि निस्केन, किनभने उनीहरू
त्यहाँ त अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबादको नारा पो लागेको थियो भित्र।
नारा लाग्यो है। त्यही कारण तिनीहरूलाई के छ भने अरू पार्टी जस्तो होइन यिनीहरूसँग के छ भने हामी मान्छे मारेर आएका भन्ने त्यो मनमा छ है। अनि अघि नै राम्रोसँग सञ्चालन हुने हो भने हामी सबै जेलमा पर्छौँ, त्यो पनि थाहा छ उनीहरूलाई। त्यही कारण हामी जोगिनुपर्छ है भनेर चाहिँ है, जोगिनुपर्छ भनेर एक आपसमा चाहिँ खुम्च। अनि त्यसमा थर्ड किसिमको, थर्ड मान्छे कस्तो किसिमको छ भने अरू पार्टीमा भाग्न पायो भने यो मान्छे माओवादी छ भने मान्छे सबैले सम्झिन्न है, माओवादी दाग नै मेटिन्छ है। अनि कति त विदेशमा गएर बसिसके, कोही अमेरिका, कोही बेलायत, कोही अरब है, कोही जापान गएर बसेका छन् है, त्यसको पनि मेटियो त्यहाँ है। त्यही कारण यी नमेटिएका मान्छेहरू छन् त्यहाँ। त्यही कारण सबै समूह के लुके चारैतिरबाट लुकेर यसो यसो गरेर अनि बिस्तारै बिस्तारै खिँदै गइरहेको छ, सङ्ख्या घट्दै गइरहेको छ, त्यसमा थपिया छैन है। त्यस कारण सबै उ भएको अहिले अनि कम्प्लेन त भइरहेछ, हाम्रो पार्टी सानो भयो, सानो हुने गयो भनेपछि प्रचण्ड सधैँको हाकिम, सधैँको नेता, उसले सम्हाले भएन। त्यही कारण चाहिँ अहिले मान्छेलाई झुक्क्याउनलाई गरिरहेको थियो। अहिले त्यो दुईवटा अस्ति देश र दुईवटा न्यायाधीशलाई उसले समस्या पारिदिएछ। अब बाबुराम र उसलाई माधव कुमार नेपालले समायो भने उसले इमान्दारीपूर्वक गरे हो, नसमायो भने त्यो पनि गयो त्यो।
अब जस्तो भुटानी शरणार्थी त मनोज केसीले अथवा प्रहरीको इनिसिएसनमा बाहिर आयो भन्नुभयो यहाँले, ललिता निवास चाहिँ प्रचण्ड सरकार अथवा नारायण काजी श्रेष्ठको
ललिता निवास अहिले केस हो त्यो,
तर पैतला मुनि अथवा कार्पेट मुनिको धुलो जस्तो छोपेर राखिएको थियो नि त, पुरानो त पुरानै केस हो,
त्यही त ललिता निवासको केसमा यी दुईलाई समाउनु पर्दैन नि, बाबुराम र उसलाई।
त्यो त अदालतले फैसला गर्नुपर्ने कुरै होइन नि। आजसम्म किन नपक्रिया त? नीतिगत निर्णय भने
होइन होइन, त्यो अदालतले नफुकाइकन सक्ने अवस्था थिएन त्यहाँ है। किन एकचोटि उसले पनि उसले अख्तियारले प्रेसिडेन्ट क्रिएट गरिदियो, यो हाम्रो कार्यक्षेत्र पर्ने होइन भनेर नीतिगत भनेर है।
यो नीतिगत भ्रष्टाचार हो। हजुर,
त्यो खोटकोले निकाल्यो अहिले यो अदालतले है, अहिलेको निर्णयले यो
अहिले त यिनीहरूले सङ्गठित अपराध र जालसाजीको मुद्दा लागेको छ नि, जो बन्दी प्रत्यक्ष
होइन। खोटल साँच्चै अनेस्टली खोटल्ने भइरह्यो भए खोटल्न सकिन्थ्यो है, अदालतले निर्णय गर्नुभन्दा पहिले है खोट्न सकिन्थ्यो।
हो।
त्यसलाई के भने त्यो अदालतको त्यो के प्रेसिडेन्टको पछाडि लुकेर बस्न पाएको थियो, अहिले त्यो छिकिथ्यो, त्यो पर्दा छिकिथ्यो। अब सामने आउनु गरेर अब के उसलाई धेरै दिन पनि छैन, 5-6 दिनको कुरा हो, 5-6 दिन निर्णय गर्यो भने गर्यो, गर्यो भने फटाकैका भनेर सबैले भन्छ त्यहाँ।
फेरि अदालतको मानहानिको मुद्दा हाल्ने तयारीमा छन् नि त वकिलहरू। यदि अदालतले गरेको कुरा प्रचण्डले कार्यान्वयन गरेनन् भने बाबुराम र माधवसँग चाहिँ सोधपुछ गरेर उनीहरूको गल्ती त प्रष्टै छ, सिग्नेचर त माधव नेपाल र बाबुराम।
अदालतमा पनि त्यो बालकृष्ण न्यौपानेले यो मुद्दा पहिले हाले होइन,
त्यो त सुनवाई त कहिले छ अरे भने यो त माघमा छ अरे, पुस माघमा।
त्यही त त्यस कारण चाहिँ होइन जो चाहिँ के हेर्न नपाउने पार्दै पार्दै लगेर त्यो नानीको पनि हेर्न पर्ने पार्दै पार्दै त्यो माधव कुमार नेपालकै जागिर हिँड्नुपर्ने।
पिसी पुस।
ओलीले मुद्दा दिए होइन, ओलीको मुद्दा जिउँदैछ त्यहाँ, केही हेरेको छैन है। माधव कुमार नेपाल प्रधानमन्त्री हुने लाइनमा भइरहेको छ। त्यस कारण त्यो अदालतमा पनि यो दुइटै सिन्हा र सिन्हा भन्ने मान्छे राम्रो मान्छे क्या, त्यो मैले मेरो एकचोटि वकिल थियो त्यो है।
हजुर,
त्यस कारण फोर्टै तरिकाले निर्णय गरिदियो, राम्रो गरेको थियो है। त्यस कारण फाटो फुटो मात्रै निस्केको छ। पुलिसमा मनोज केसी र श्याम गौल निस्केको जस्तो, यसमा अदालतमा यो निस्किन्छ, कहिले कहाँ निस्किन्छ, कहिले कहाँ निस्किन्छ है। त्यस कारण त्यो फाटोफुटो निस्किने मात्रै हो। तर संस्कारको रूपमा, संस्थाको संस्कारको रूपमा संस्थाको सदस्यले यस गर्नुपर्ने हो मैले भन्ने कुरा गर्ने खालको संस्कार नै बिग्रिसकेको थिएँ।
भनेपछि प्रचण्डलाई यहाँले अघि व्याख्या गरे अनुसार पार्टीको नुर नराम्रोसँग गिरिया छ, नयाँ मान्छेको आकर्षण छैन, भएको तेस्रो लेभलका मान्छेहरू पनि माओवादीको ट्याग मेटाएर अर्को पार्टीमा जान खोजिरहेछन्। यस्तो अवस्थाबाट माओवादी पार्टी
बादल सादल जस्तै मान्छे हिँडिदियो, बादल भनेको सबभन्दा दाहिने मान्छे उसको है, बादल एमालेमा गयो, त्यो अहिले उस टोपबहादुर एमालेमा गयो है।
टोपबहादुर,
त्यो कारण त्यही त।
लेखराज भट्ट
त्यस कारण चाहिँ होइन उसको मान्छे जाने गइरहेछ एक हो है, एउटा पनि छैन।
आउने छैन।
त्यो खुम्चिने खुम्चिने गइरहेछ। अनि खुम्चिने खुम्चिने गएपछि थोरै मान्छे भएपछि सबैलाई त्रास लाग्ने, हामी साह्रै सानो ग्रुप भयो। अनि अस्ति प्लोतनलाई कम्प्लेन गर्दा त्यही हो है, जिन्दाबाद मुर्दाबाद जिन्दाबाद लगाएको कारण पनि त्यही हो त्यहाँ है, उसलाई हौसला बढाएर केही गरिहाल्छ भनेर। त्यस कारण चाहिँ ऊ ठुलो क्राइसिस
यो क्राइसिसलाई रोक्नका लागि अथवा माओवादीलाई फेरि मुर्झाउनका लागि प्रचण्डले यस्ता चाहिँ काम गर्न थाले भन्ने यहाँले चाहिँ
प्रचण्डले अहिले पनि लास्ट उसको क्यारियरमा लास्ट चान्स हो है। अहिले यो तिन चारवटा मुद्दा छ नि, अनेस्टली फरवर्ड लैजाने हो भने यो चाहिँ नि अनि पछि चुनावमा जाँदाखेरि र आखिरमा त प्रचण्डको पार्टी रहेछ त भन्यो नि, त्यसको तुलनामा त एमाले पनि आउँदैन, काङ्ग्रेस पनि आउँदैन।
सक्छन् त प्रचण्डले यसलाई निष्कर्षमा पुर्याउन सक्छन्?
अब ठुलो खतरा छ उसलाई, किनभने एउटा त आफ्नो पार्टीको साइजै पुग्दैन, तुरन्तै पार्टी सरकारबाट निकालिदिन्छ एक नम्बर है।
हजुर,
अनि उसको आफ्नै पनि समस्या छ, क्यान्टोनमेन्टको त्यत्रो ठुलो केस छ, त्यो
एनसेलको छ
ट्रान्जिसनल जस्टिसको ठुलो केस छ, सबैले उसलाई त जिस्काउनु पऱ्यो कि हेक पठाइदिन्छु भन्छ है।
भने खुकुरीको धारमा टेकेर प्रचण्ड हिँड्दैछन्
उसलाई चाहिँ जति बाँचिन्छ अलि आरामसँग बाँच्न पाऊँ भने चाहिँ नि यता दायाँ उसले कहिले उता गरेर कहिले उता गरेर, अनि अब यो शेरबहादुर देउवासँग नजिकबाट काम गरेर ओलीसँग नजिकबाट काम गरेर यिनीहरूको कमजोरी के हो भनेर थाहा छ उसलाई है। त्यो कमजोरीमा अब शेरबहादुर देउवालाई उसले भने मान्छे ठाउँ ठाउँमा राखिदियो है, गएपछि उसले त्यो हुनुपर्छ, चाहिएकै छैन है। टाइम टाइममा ब्रिफकेस आयो भने पुगिहाल्छ त्यसलाई है, उसले चाहिएकै छैन है। छटपटाइरहेको ओली हो, किनभने ओलीले के भने यी तिनटै कस्ता खालका मान्छे छ भने तिनटै आफ्नो आफ्नो रक्षाको निमित्त सरकारमै बस्नुपर्ने,
तिनटै,
तिनटै। तर त्यो झरेकै खतरा उसलाई है।
सत्ता बाहिर आयो कि खतरा।
सत्तामा बसिराख्यो भने त आफैले रोक्न सक्ने भयो है, तर सत्ता तल्लो झऱ्यो कि उसलाई खतरा, किनभने चाहिँ नि उनीहरूसँग त्यति ठुलो ऊ छ कि काम बिगाइरहेको छ तिनीहरूले, भ्रष्टाचार गरिरहेको छ। अब ओलीको चाहिँ नाउँ ल्याए ओम्नी सोम्नीदेखि लिएर
गिरिबन्धु टी स्टेट आइसक्यो झापाको,
त्यही त गिरिबन्धु टी स्टेटको है
जुन कुरा चाहिँ राजाहरू महाराजाले नै गर्न नसकेका काम चाहिँ उनले नीतिगत गरे, उही माधव नेपाल जस्तै परेका छन्।
त्यही त्यही परिहाल्छ। त्यस कारण चाहिँ त्यो जेलमा जाने मान्छे हो त्यो है। अब उसलाई चाहिँ छटपटाइरहेको कारण के भने फेरि उसको टाइम पनि आएको छैन, दोस्रो किडनी फेरायो त्यसले है, आफ्नो आयु कुन बेला हो थाहा छैन है। त्यस कारण त्यसले गर्दाखेरि अनि सकेसम्म आफूलाई विरोध गर्ने मान्छे पार्टीबाट निकालियो। अनि त्यो यिनीहरूले अहिले चाहिँ अहिले ठुलो कमिसन गठन गर्नुपर्छ भनेर पार्लियामेन्टमा उ गरिरहेको छ नि है, होहल्ला मचाइरहेको छ नि।
उच्चस्तरीय संसदीय समिति।
अब उसलाई चाहिँ होहल्ला मचाउनु भएको छ। यो सबै भेडाहरू चाहिँ जनताले निर्वाचन गरेर पठाएको मान्छेहरू है, जनताको निर्वाचन गरेपछि जनताप्रति पनि हेर्नुपर्छ। कुनै पनि जनताले यो कमिसन गठन ओलीको जस्तो भने जस्तो कमिसन गठन होस् भन्ने खोजेको छैन है। त्यही कारण त्यस्तो अवस्थामा चाहिँ होइन आफ्नो जनता हेर्नु पर्दैन, सबैले ओलीले सिटी पुगाए भरमा भेडा चाहिँ भुरेर उठिरहेको छ, पार्लियामेन्ट बिग्रेर उ गरिरहेको छ, विरोध अवरोध गरिरहेको छ। त्यही कारण
अब जस्तो यहाँले भनेअनुसार प्रचण्डको अवस्था चाहिँ do or डाईको अवस्था छ, गर या मरको अवस्थामा प्रचण्ड छन्। यहाँले तार्किक निष्कर्षमा पुर्याउन सक्ने सम्भावना देख्नु भएन तिनवटै मुद्दा अथवा अरू मुद्दा पनि?
आफैसँग त्यत्रो विधि विकनेस छ है। त्यो पहिले एउटा किताब निस्केको थियो कि धेरै पहिले अमेरिकामा, Let Us Now Praise the Famous Man भन्ने, त्यसको ओपनिङ सेन्टेन्स के थियो भने है, this book is intended to mislead those would be misled by it। जसले झोक्याउन सक्छ किताबले त्यसलाई झोक्याउन निम्ति निकाले हो। प्रचण्ड त्यही हो त्यो है। उसले यसो यता अहिले तारिफ गर्छ नि। अब फेरि नानकाजीको एडभान्टेज के छ भने त्यो घुसुस खाएर मान्छे सान्छे मारेर निस्केको त्यो छैन त्यसले। नानकाजी अनि भला बलियोसँग भन्दा त्यसले पुर्याउँछ भनेर है। अनि सबैको के छ भने अब वरिपरिको आधार हेर्दाखेरि त्यो उभिएको जमिनै कच्चा छ त्यसको है। तर भए तापनि उसले फुर्तिने कारण चाहिँ केही समय त गरिहाल्छ कि यसले भनेर नि। अनि बालकृष्ण खाँको केसमा चाहिँ होइन समाधान उसले रोक भन्दा पनि नरोक्या हो कि रोक भन्नु नसकेका हो त्यो थाहा छैन हामीलाई है। तर त्यो चाहिँ उसलाई बालकृष्ण खाँले हे मलाई बचाऊ भन्दा भन्दै पनि बालकृष्ण खाँ पुलिसले समाएर ल्याएको केस छ। त्यो उसको फाइदा त उसले आफै लिइरहेछ है, कोही पनि बच्दैन यहाँ भनिरहेछ है, जुन पार्टीको भए तापनि भनेर त्यो भनेर उसको मरसलाई तर्साइ पनि रहेछ त्यसले है। त्यसैले गर्दाखेरि चाहिँ तर मैले त आधार देख्दैन त्यसलाई त स्ट्रङ बहुमत भएको बलियो है। अहिले अब सानसाना पार्टनरबाट एउटाले छोडेपछि अर्कोले गर्ने है। त्यो अहिलेको गठबन्धनमा मुख्य आर्किटेक्ट प्रचण्ड नै होइन, मुख्य आर्किटेक्ट काङ्ग्रेस हो है। काङ्ग्रेसको इच्छामा प्रधानमन्त्री भइरहेको थियो। जुन बेला शेरबहादुरले उसलाई ओलीलाई फोन गर्छ नि, गयो त्यो एक फोन एक फोन
शेरबहादुरको एक फोनले, ओलीको एक फोनले प्रचण्डको भविष्य सिद्धियो।
ग त्यस्तो किसिमको अब त्यो ब्रिटल के
प्रचण्डको भविष्य शेरबहादुरको फोनमा छ।
फोनमा छ अहिले, उसले फोन डायल गरेकै गयो त्यो
त्यो शेरबहादुरले फोन डायल गर्ने अवस्था किन आएको छैन त अहिलेसम्म?
होइन। फेरि शेरबहादुरलाई अब उसले सबै उसले भनेको कुरा मानिरहेको छ, आर्जोले संरक्षण गरिरहेको छ, सबै गरिरहेको छ। त्यो आफू अगाडि पढ्नु परेको छैन, आनन्द छ, आफै प्रधानमन्त्री भएको जस्तो छ पावरको हिसाबले है। त्यो कारण अब लुटे त अलिअलि पावर बस्छ, सबै लुटे, यो सबै लुट्याएर भएले उसले अलिअलि लुट्याएको छ, उसले पनि लुट्याएको छ है सबै। त्यो कारण चाहिँ लुटमा त समस्या छैन यिनीहरूलाई है। तर आफ्नो आउनुपर्ने चिजहरू है, अब मैले सुनेको त नि ट्विटरमा आएको है, आर्जुनले करोड भनेको कुरै सुन्दैन भनेको छ है। त्यो कारण चाहिँ आर्जुको कुरा त अहिले पनि बिक्छ है। त्यस कारण चाहिँ अस्ति इन्टरभ्यू निस्केको थियो कि त्यो कि ओम विक्रम पहिलेको डिआइजी ओम विक्रम राणा है, त्यो आइजिपी, अनि उसलाई चाहिँ नि अहिलेको आइजिपीले बोलाएको छ कुरा गफ गर्नलाई भनेर मर्निङ वाक गरिरहेको बेलामा।
ओम विक्रम राणा ए पहिलेको आइजिपी
अनि अहिलेको आइजिपीले भने भनेर होइन, अहिलेको आइजिपी नै होइन, एउटा आइजिपी अहिलेको पनि होइन, तर अहिलेकै हो त्यो है। त्यहाँ प्रधानमन्त्रीले कुरा गर्ने बोलायो है, त्यहाँ प्रधानमन्त्रीको श्रीमती नाउँ ल्याएको थिएन, शेरबहादुर पनि ल्याएको थिएन, आर्जु पनि ल्याएको थिएन, प्रधानमन्त्रीको श्रीमती पनि बसिरहेको थियो। अनि श्रीमतीले आइजिपीले के भन्यो भने त्यो गृहमन्त्री गृह सचिवले मैले ल्याएको हो भने आइजिपी साहब भनेर भन्दै, अर्थात् है तिमीले मानेन भने म गृहमन्त्रीको माध्यमबाट गराउन सक्छु, यो सचिव उसले ल्याएको है, खा भनेको आफ्नै मान्छे भइगयो त्यसै है कि त्यो गृहमन्त्री, त्यसैले चाहिँ होइन। त्यही कारण यस्तो किसिमको संस्कारबाट अब त्यो प्रभाव त अहिले पनि छ नि है। काङ्ग्रेस किनभने काङ्ग्रेस डोमिनान्ट पार्टनर भएको हुनाले उसले शेरबहादुरले प्रचण्डलाई यो एउटा गरिदिनु पर्ने फोनमा छ, प्रचण्डको जीवनयापन नै त्यसैमा छ, एक्जिस्टेन्स है। उसले खुर्को त्यो गरिदिन्छ है। अब कति कुरा अब अस्ति निस्क्यो होइन, क्याबिनेटमा पास नगरिकन क्याबिनेटमा लेखाएर लेखाएर अब त्योभन्दा ठुलो भ्रष्टाचार केही होला। अब यो भ्रष्टाचार किन गर्यो भन्दाखेरि ए यो त मान्छे मारेर आएको मान्छे, त्यसले भ्रष्टाचार गरेको के मामुली कुरा त्यो। त्यस कारण चाहिँ होइन यो सबै अहिले, त्यस कारण चाहिँ होइन अहिले तपाईँलाई म दिन्छु त्यो आर्टिकल है, त्यो पढ्नु, त्यो आर्टिकलको टाइटल अल्टरनेट डेमोक्रेसी। अब है यो मैले निकालेको पनि हो अल्टरनेट डेमोक्रेसी भनेर प्रिन्सटन युनिभर्सिटीबाट एउटा प्रोफेसरले निकालिदिएको, अब संसार अल्टरनेट डेमोक्रेसीमा जानु पऱ्यो भनेर। त्यसमा अनि बेलायतमा पिकअप गरेर बेलायतका मान्छेले के भन्यो भने उसले अमेरिकाको मान्छेले ओपन डेमोक्रेसी भन्यो है, नयाँ यो अहिलेको भन्दा खुल्ला हुनुपर्छ भनेर त्यसलाई पिकअप गरेर अल्टरनेट डेमोक्रेसी भनेर
कस्तो हो त्यो भनेको?
त्यो ऊ चाहिँ नि ओपन डेमोक्रेसी भन्ने चाहिँ प्रिन्सटन युनिभर्सिटीको प्रोफेसर हो है, महिला हो है। त्यसले अनि उसको बेलायतमा चाहिँ नि मान्छेको नाउँ दिएको छैन, तर व्यापक चर्चा चाहिँ के
अल्टरनेट डेमोक्रेसी चाहिँ कस्तो खालको रहेछ त?
अल्टरनेट उसले के भनेको छ भने हाम्रो डेमोक्रेसी बेलायत भनेको वेस्टमिनिस्टर मोडेलको घर है, तिनीहरूले के भनेको छ हाम्रो देशको काम लागेन अब भनेर है। हाम्रो किन काम लागेन भने एउटा त चुनाव साह्रै महँगो छ उसले भनेको, अस्तिको चुनावमा 540 मिलियन पाउन्ड गयो है, त्यो धेरै पैसा गयो अनावश्यक। अनि हाम्रो जनता प्रजातन्त्र जनता काम भनेको ब्यालेट पेपरमा चिन्ह लाउने, चिन्ह चाहिँ जो मान्छे जित्यो, जितेपछि पार्टीको आफ्नै पोलिसी हुन्छ, जनताको कुरा सुन्ने हो भने पार्टीको पोलिसी कुरा गर्ने त्यसले, त्यस कारण यो काम लागेन। अबको अल्टरनेट डेमोक्रेसी भन्ने चिजमा सबै मान्छेले भाग लिन पाउँछ, तर त्यसको खाका के हो के हो त्यो हदसम्म छलफल भएको छैन। मैले त्यसैले त्यही गरेर नेपालमा चाहिँ नि अल्टरनेट डेमोक्रेसी है, हाम्रो यो सिस्टम कामै लागेन।
अल्टरनेट डेमोक्रेसी
अनि हाम्रो त फेरि खतरा के भने हामी कहाँ दुईवटा छिमेकीमा एउटा छिमेकीले सधैँ सधैँ हामीलाई खाउँला भनेर मुख बाहिरहेको है।
दक्षिणको छिमेकी
अनि महेन्द्रले के भने त्यो साह्रै चलाक मान्छे भयो हुनाले उसले गरेर भरमग्दो प्रयास गरेर चाहिँ नि चिनलाई साथमा लिएर चाहिँ नि एउटा बिन्दुमा गएर चाहिँ नि अनि इन्डियाले के गर्दाखेरि चिनलाई लेखेर त्यसले चिनले चाहिँ नि नेपाल छोयो कि चाहिँ नि चिनमाथि छोएको सम्झिनेछ त्यसलाई। Any interference in Nepal will be considered interference in Chinese affairs भनेर चाहिँ भनेपछि इन्डिया चुप लागेको, त्यसरी प्रयोग गरेको। अब यहाँ यी अब महेन्द्र त चोर होइन, उसलाई अर्को अरू मुलुकको पैसा दिएको पैसा खानु छैन। यी त त्यो पैसा इन्डियामा पैसा मागेर खाएका मान्छे है। ओली त इन्डियाले तालिम गरेकै ज्यानमारा है, अनि ओलीले के त्यो प्रचण्ड है, ओली चाहिँ नि उसको मित्र, राम्रो मित्र, राति बसेर रक्सी खाने मित्र को भन्दाखेरि पुनः त्यो गोयल सामन्त गोयल है।
प्रणब मुखर्जीको, सामन्त गोयलको।
अब ऊ चाहिँ देउवा त चाहिँ जुन पार्टी आएर पनि ब्लु वाइट बोय है, त्यो उसले जे पनि त्यही मान्ने हो। देउवा कहाँ पनि पेपर पुग्दाखेरि यसलाई इन्डियाले रिसाउन लाउँछ कि लाउँदैन भनेर सबभन्दा पहिले सोध्ने प्रश्न त्यही हो नेपालले। त्यही कारण त्यस्तो किसिमको मान्छे छ यहाँ है। त्यही कारण यिनीहरूको सत्तामा म नेपाली जनताको प्रतिनिधि हुँ, नेपालको हित भनेको इन्डिया र चाइनासँग टाढा बसेर सँगै सबैलाई नजिक, दुवैलाई नजिक पनि दुवैलाई त्यतिकै टाढा पनि राखेर गर्ने मान्छे हुन्छ। जुन राजा महाराजाले नेपाल पृथ्वीनारायण शाहदेखि महेन्द्रसम्म जुन गरिरहेको छ त्यही नै गर्नुपर्ने खालको मान्छे। त्यही कारण यो सिस्टमले काम गर्दैन, अर्को सिस्टम चाहियो।
अब यहाँले पृथ्वीनारायण शाहको नाम लिनुभयो नि, आज मात्रै जनजातिहरूले पोखरामा पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेका छन्। यसअघि पनि राजाहरूका शालिग तोडफोड गर्नमा यी प्रचण्डकै नेतृत्वमा चाहिँ राजाका शालिग तोडफोड गरेर घिसारेको कुरा पनि हामीले देखेका हौँ। यो जनजाति भन्नेहरूलाई चाहिँ पृथ्वीनारायण शाह, महेन्द्र अथवा समग्र राज संस्था र हिन्दू राष्ट्र अथवा हिन्दू धर्ममाथि चाहिँ यति धेरै आक्रोश किन हुन्छ?
मलाई त जनजातिमा सुन्नु,
यहाँ पनि नेवारी समुदायको मान्छे हुनुहुन्छ, तर कहिले पनि यहाँले समुदायको कुरा गर्नु भएन, समग्र देशको कुरा गरिराख्नु भएको हुन्छ। तर जनजातिका मान्छेहरूले किन यसो गर्नुहुन्छ धेरै मान्छेहरूले?
म पृथ्वीनारायण शाहसँग यति अनुग्रहित छु, काठमाडौँ लिइदिया हुनाले। काठमाडौँ लिएपछि नेपालको राजधानी हो, अनि राजधानी भनेपछि सबै मान्छे मुलुकभरिबाट राजधानीमा खोइदिन्छ है। मैले यो 40,000 किनेको जग्गा अहिले आधा अरब जान्छ शाहले गर्दाखेरि।
त्यो पृथ्वीनारायण शाहको तर हेर्नुहोस् त, जनजातिले पोखरामा पृथ्वीनारायण
होइन, फेरि तपाईँले त्यो पुलिसलाई थाहा छ नि, 25-30 जना मान्छे होला गरेर बानेश्वर निस्क्यो भने एक तहल्का त मचाउन सकिन्छ नि। एक जनजातिमा कतिजना मान्छे होला, 50 जना, 60 जना, 100 जना है। त्यसले प्रधान शाहको शालिग भड्काउनु कतिजना मान्छे, 4-5 जना है। त्यसले त्यसलाई तहल्का मचाउनु। त्यही कारण चाहिँ यो बहुसङ्ख्यक होइन यो। म जतिको घुम्ने मान्छे कर्मचारीकोमा कोही छँदै छैन भनेर होला है। 75 जिल्ला छँदाखेरि 71 जिल्ला घुमेको छु म, त्यसमा चाहिँ अधिकांश पैदल है त्यहाँ घुमेको छ। त्यही कारण त्यहाँनिर जागिरमा छँदाखेरि पनि, जागिर गइसकेपछि कन्सल्टेन्ट सिलसिलामा मेरो कामै अनुसन्धान गर्ने त्यसमा है। त्यहाँ जाँदाखेरि अब एउटा उदाहरण दिन्छु तपाईँलाई, त्यो हाम्रो धार्मिक संस्कारभन्दा नितान्त फरक भनेको मुसलमानको होइन, मुसलमानको धर्मै अर्को, हाम्रो धर्मै अर्को। नेपालगञ्जमा जाँदाखेरि एकचोटि नेपालगञ्ज इन्टेरियरमा मुसलमान धेरै छ त्यहाँ है, उनले पूजा गर्ने हिन्दू देउता, हिन्दू देउताले पूजा गर्छ, सबैले पूजा गर्छ त्यहाँ है। हिन्दू भनेको थारू, त्यहाँ थारू जसले पूजा गर्छ त्यहाँ। त्यो लोकल त्यो कल्चरहरू जुन ग्रो हुन्छ नि है, त्यो प्यान्थियन भन्छ क्या समस्यालाई। त्यो प्यान्थियनमा कुन हिन्दू, कुन मुसलमान, कुन त्यो प्राकृतिक कुन बनजाङ्ग्रे बन्यो, बनजाङ्ग्रे सब बनजाङ्ग्रे हिन्दू एउटा हो त्यो होइन, तर नाम चल्ती चाहिँ बनजाङ्ग्रे है। त्यस कारण अनि म मेरो एउटा मुसलमान ऊ थियो हाकिम ए, म नागपुर छँदाखेरि मेरो मुसलमान हाकिम ऊ युएनडिपीमा काम गर्न गयो, युएनडिपीमै गयो, महमुद शरीफ भन्ने। त्यो काम गर्दाखेरि युएनडिपीमा छँदाखेरि उसको दुइटै आँखाले देखेन, अन्ध भयो है। नेपाल आएछ, नेपाल आएर उसको चाहिँ नाता कुटुम्बले के गरेछ भने अब सबै किसिमको उपचार गर्दाखेरि भएन है। इन्डियामा ठुल्ठुला देउताले घुमाउनु, सबै हिन्दू देउताको घुमाउनु त्यसले शरीफले नै बनायो मलाई यो। अनि बिस्तारै बिस्तारै फेरि आँखा खोलेर आयो त्यसको, मसँग भेट्दाखेरि आँखा देखाएको थियो राम्रोसँग है। त्यसै कारण चाहिँ होइन त्यो देउता मान्ने भनेको हामी मान्छेको यति सीमित क्षमता छ, त्यसले गर्दाखेरि चाहिँ होइन जहिले पनि त्यहाँ केही भयो कि प्रभु भनेर चाहिँ हेर्ने है। त्यो प्रभु भन्ने बेलामा एउटा प्रभुले काम गरेन अर्को प्रभुले काम गर्ला भने त्यो खोजेर, त्यही कारण यो अनावश्यक नेपाल केसमा है। मैले अलिकति एउटा एन्थ्रोपोलोजिस्टलाई युज गरेर मैले जुन त्यो सोसल साइन्स बाले 50 लाख रुपियाँ दिएको छ नि, त्यो पैसाबाट एउटा धर्मको अध्ययन गर्न विचार गरिरहेको छु क्या मैले कम्युनिटीहरूमा। कम्युनिटी जस्तो कि टाइम टाइममा म कहाँ एथ्नोग्राफीहरू आउँछ क्या है, त्यो एथ्नोग्राफी त्यहाँ अब उसको एउटा आएको चाहिँ नि 5 खालको दनुवार के माझेको है, त्यसको अध्ययन गर्दाखेरि चाहिँ होइन त्यहाँ उसको प्यान्थियनमा भयाभरको देउता छ त्यहाँ है, कुन हिन्दू कुन मुसलमान छुट्टै छुट्टै। अब त्यो जनजाति हो भने त्यो महादेवलाई पूजा नगरिकन चल्दै चल्दैन त्यहाँको है। अब जनजाति हिन्दू होइन, अब ओम गुरुङले हिन्दू होइन भनेर जहाँबाट पैसा खान पाइन्छ नि, यी जनजाति महासङ्घ भनेर जन्मेकै पैसा खानलाई है। पहिले सबभन्दा 1991मा जनजाति महासङ्घ बन्यो है। जनजाति महासङ्घ भन्दाखेरि जनजाति महासङ्घ मात्रै। त्यही 1991मा, 91भन्दा पहिले है, 91 98तिर चाहिँ युनाइटेड नेसनले 91देखि 2000सम्मको उसलाई चाहिँ नि year of the decade of the indigenous people भनेर नि, decade of the indigenous people भनेर, इन्डिजिनस भनेको आदिवासी। अब युएनडिपीले त्यो गरेपछि त त्यहाँ त पैसा छ, त्यो कारण अनि हतार हतार यो यहाँको जनजातीय महासङ्घले महासभा गरेर अनि नाम फेऱ्यो आदिवासी तथा जनजातीय महासङ्घ। अनि आदिवासी तथा जनजातीय महासङ्घले इन्डियाको पैसा खान पायो है। त्यस कारण त्यो अनि बितेको 4-5 वर्षमा हेर्नुभयो भने यहाँले है ओम गुरुङ यिनीहरू सबै त्यहाँ लागिरहेको थियो। ए ठुलो घर ल्याएर त्यहाँ एक्सपर्ट भएर टन्न एउटा प्रोजेक्ट मैले कन्सल्ट्यान्टको हैसियतले एउटा प्रोजेक्ट इभ्यालुएसन गर्नुपर्ने हेर्दाखेरि एउटा त्यही जनजाति महासङ्घको प्रोजेक्ट थियो, यो डिफिटले 28 करोड रुपियाँ दिएको प्रोजेक्टको है, त्यो चाहिँ मजाले चलिरहेको थियो है। अनि त्यसमा के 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 गोलमाल भयो, डिफिटले पैसा रोकेपछि झगडा भयो यिनीहरूको है। त्यही कारण अनि पैसा सुक्न थालेपछि ओम गुरुङ सोम गुरुङ सबै गए। अनि कुन चाहिँले छन्त्यालकै को छ यो अहिले है, त्यो कारण अब उनीहरूलाई चाहिँ कसले उम्काइदिएपछि अब यही हो मौका भनेर है फारफुर गर्छन्। त्यो कारण तर कुनै जनता मैले चिनेको एउटा जनजातिले पनि त्यो गर्दैन
यो हिन्दू धर्म र राज संस्थामाथि जो जनजाति चाहिँ यहाँले भने जस्तो पैसा खाएर अथवा डलर खाएर अथवा बिकाउ भएर गरिरहेछन्, उहाँहरूको आक्रोश किन हो? के साँच्चीकै हिन्दू धर्मले देश जोडेको छैन, समाज जोडेको छैन?
होइन। त्यो होइन, अब नेतृत्व वर्गले हामी हिन्दू है भने हिन्दू होइन है भनेपछि सबैले अहिले एमालेको मान्छेले ऊ त्यो सदनलाई रोक्या जस्तो है, होइन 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 भनेर सबैले, किनभने अध्यक्षको नेतृत्व वर्गले पैसा ल्याउने, नेतृत्व वर्गले पैसा वितरण गर्ने है, अनि उनीहरूले भनेअनुसार बोलेन भने कहाँबाट पाउँछ पैसा? हिन्दू होइन हिन्दू होइन भनेको छ है।
हिन्दूले यो समाज जोडेको छैन र देश जोडेको छैन?
होइन, हिन्दू धर्म भनेको जहाँ पशुपतिनाथ मन्दिर छ नि, नेपाल एकीकरण हुनु पहिले भएको मन्दिर त्यो संसार त्यो साउथ एसियाभरिको सबैले मान्छ त्यसलाई है। त्यही कारण अहिले नेपाल मैले जान्दा जान्दा है, मैले सत्यमोहन जोशीको नेतृत्वमा जुम्लामा जुन स्टडी गरेँ 2 महिना, जुन गर्दाखेरि हामी त्यहाँ जाँदाखेरि हामीलाई गोर्खाली भन्थ्यो है। अनि गोर्खाली भनेपछि त्राइमाम तिनीहरू गोर्खाली सायद गोर्खालीको गर्ने अत्याचारको लामो कथा छ त्यहाँ है। अनि उदाहरणको रूपमा है, गोर्खाली गाउँमा आएपछि भात खुवाउनुपर्छ, अरूले कोटो सोटो देखाएर पनि उनलाई भात खुवाउनुपर्छ भनेर त्यो पालो पर्ने मान्छेले चामल अलिक राखेर जान्छ गोर्खालीको भाग भनेर है। गोर्खालीले त्यहाँदेखि सबै मिलेर भात सात गरेर राखेपछि त्यही पनि नखाइकन बस्छ। अनि उखान के भने बिना गोरस भातै नखोरस भनेर है। त्यसमा घिउ नभइकन भात छुने सुन्दैन गोर्खालीले है। त्यो त्यस्तो किसिमको आकर्षण गर्छन् है। त्यसैले गर्दाखेरि चाहिँ त्यो गरे के थियो भने पहिले बहादुर शाहले जुम्ला लिनुभन्दा पहिले जुम्लाको किनारसम्म त मल्ल राज्य थियो, मल्ल इम्पायर है, त्यो उतासम्म यो इन्डियाको चाहिँ नि यो गढवाल त्यहाँसम्म थियो है। अहिलेको पनि तपाईँले लिटरेचर पढ्नुभयो भने त्यो गढवालसम्म अनि नेपालले लिइसकेपछि त्यहाँसम्मै लिएको, त्यो त अनि बेलायतसँग हारेपछि मात्रै नि महाकाली आएको, नत्र त्यहाँ थियो। त्यहाँ चाहिँ नि गढवालमा त्यो बहादुर शाहका मान्छेले 24 वर्ष शासन गरेको। अहिले पनि त्यहाँको इतिहास पढ्नुभयो भने बहादुर गोर्खाली भनेको साह्रै खत्तम क्रूर मान्छेहरू, अत्याचारी मान्छेहरू भने उनीहरूको इतिहासमा अहिले पनि लेखाएको छ त्यो है। त्यही कारण त्यस्तो किसिमको है। अनि त्यो गर्दाखेरि लिन त लियो, संस्कार त उनीहरूकै है, राज्य उनीहरूकै, मौका पऱ्यो भने छुट्टिने, मौका पऱ्यो भने यहाँसम्म आक्रमण गरेको उनीहरूले है। त्यस कारण त्यो राज्य छुट्टै थियो। अनि बेलायतसँग हारेपछि चाहिँ नि महाकालीमा रोक्यो। तर महाकालीमा रोकिसकेपछि चाहिँ नि शाहको शासनभरि त्यो जुम्लालाई चाहिँ नि आफ्नो उपनिवेश बाहेक अरू देशकोले हेरेकै थिएन। त्यहाँ आएर शोषण गर्ने, यता गर्ने, कसो गर्ने है। त्यो कारण चाहिँ गोर्खालीको विषय निस्क्यो। अब हामी जाँदाखेरि भनेको कति 30, 35, 35, 40, 50 वर्ष पहिलेको कुरा, त्यति बेलासम्म त्यस्तो थियो। पञ्चायत व्यवस्था पछि इन्टिग्रेट भएको, पञ्चायत व्यवस्था पञ्चायत जाँदा पञ्चायतबाट यहाँ आइसकेपछि अनि त्यहाँ 20 वर्षपछि इसिमको लागि फेरि रिसर्च गर्नु गएँ म त्यही गाउँमा। त्यो गर्दाखेरि आकाश जमिन फरक भइसक्यो, बाटोसाटो केही बनाएको थिएन है, आकाश जमिन फरक भइसकेको थियो। किनभने पञ्चायत सिस्टमले गर्दाखेरि यहाँका नेताहरू त्यहाँ जाने, त्यहाँका नेताहरू यहाँ आएर जाने, इन्टिग्रेट भयो। त्यो जस्तो कि 20 वर्ष पहिला हामी जाँदाखेरि गोर्खाली भन्थ्यो, 20 वर्षपछि जाँदाखेरि गोर्खाली कर्मचारीलाई गोर्खाली भन्ने भन्दैन थियो। त्यस्तो परिवर्तन आयो।
त्यति परिवर्तन भइसक्यो। अनि मैले अघि जोडेको थिएँ नि यहाँलाई, हिन्दू धर्मले राष्ट्र जोडेको छ भन्ने कुरामा यहाँको विश्वास छ कि छैन?
जोडेको छ त्यसले सबैको होइन। हिन्दू धर्मको संस्कार नभएको त कुनै, मैले अहिले नेपालको मुसलमान भएर थिएँ नि, त्यसले पनि हिन्दू देउता मानेको छ त्यहाँ, उसलाई आपत परेको बेलामा है।
जनजातिले पनि महादेवको पूजा गरेको छ,
सबै जनजातिको कुनै पनि जनजातिको प्यान्थियन हेर्नुभयो भने हिन्दू देउता नभएको त्यो एउटा पनि छैन है। त्यहाँ
तर किन यस्तो भइरहेछ त?
होइन,
अब हेर्नुहोस् न, पूर्वमा धरानमा चाहिँ हर्क साम्पाङ त्यति लोकप्रिय मेयर थिए, उनले मन्दिरको सामुन्ने 100 वर्ष पुरानो मन्दिर जहाँ गोपाल मन्दिर छ विजयपुरमा, त्यसको सामुन्ने चर्च बनाइदिए। त्यसको विरोध भइसकेपछि हिन्दूलाई विभेदकारी धर्म भनेर सामाजिक सञ्जालमा उनले प्रहार गरेको गरी गरे, आज उनीमाथि प्रहार भइरहेछ। पूर्वबाट जातीय राज्यको कुरा उठ्न थाल्यो। हिजो मात्रै जनजाति दिवसमा प्रचण्डले चाहिँ हामीलाई बहुमत दिनुहोस्, तपाईहरूको हरेकको चाहिँ हामी जातीय राज्य बनाइदिन्छौँ भनेर प्रचण्ड बोले। त्यसको एक दिनपछि पोखरामा पृथ्वीनारायण शाहको शालिगमा तोडफोड भएको छ। यसको सम्बन्ध के हो त यहाँ?
अहिले त्यो उसैको पार्टीले उब्जाएको पनि हुनसक्छ त्यो टोटो गएपछि। अनि जनजातिलाई नेपालको विशेषता भनेको के भने it's a country of minorities है। सबभन्दा ठुलो समूह भनेको छेत्री है, 15-16% हो है। अनि बाहुनहरू 11-12% हो है। त्यहाँ 51% कसैको पनि छैन यहाँ है। त्यसले गर्दा सबै माइनोरिटी। त्यही कारण जनजाति सबै प्रचण्डको पक्षमा लाग्ने हो भने त ऊ त मेजोरिटी निस्किन्छ चुनावमा, उसले चुनावलाई लक्षित गरिरहेको छ उसले। अनि उसले खास बिराएर भने पनि छैन, तिमीलाई जनजातीय राज्य चाहियो भने चुनाव जितेर आऊ न, अब त्यो चुनाव जितेर आऊ न, जे अब चुनाव जितेपछि जे पनि हुन्छ, संविधान 2/3 बहुमत भयो भने त संविधान फेर्न सकिन्छ नि।
मलाई ठुलो बनाइदिउ न मेरो पार्टीलाई।
त्यस कारण तर उसलाई के थाहा छ भने त्यो चुनाव जित्ने खालको छैन त्यो। त्यस कारण उसलाई पनि उक्सा जस्तो म प्रजातान्त्रिक बनाए जस्तो तपाईँ हामीसँग कुरा गर्दाखेरि कहाँ मैले उस्काएको र त्यहाँ मैले चुनाव जितेर डेमोक्रेटिक प्रोसेसको कुरा गरेर भन्छ जनजाति भन्छ, गर्नु गर्नु म गर्दै छ नि यहाँ भनेर
यस्तो पाराले त अनि देश नि, जस्तो केही मान्छेहरूले पशुपति हिन्दूहरूको होइन, यो त बौद्धको हो भनेर बोल्न थालिसके, आफूलाई जनजातिको अभियन्ता भन्ने अहिले नाम नलिउँ, उहाँहरूले चाहिँ यो चाहिँ हिन्दूको होइन यो बौद्धको भन्न थालिसक्नुभयो।
होइन। त्यो
अब प्रचण्डले डेमोक्रेटिकलाई पनि उत्तेजित पारिदिने, जनजातिलाई पनि उत्तेजित पारिदिने, क्रिस्चियनलाई पनि उत्तेजित पारिदिने, हिन्दूलाई पनि उत्तेजित पारिदिने, यस्ता किसिमका अभिव्यक्ति आउन थाल्यो भने यहाँ जातीय युद्ध र धार्मिक युद्ध भयो भने त्यसको जिम्मा कसले लिने?
अनि यो अभिवृद्धि त्यो अब मणिपुर जस्तो हुने सम्भावना छैन नेपालमा है, छैन छैन।
छैन है।
किन मणिपुर भइरहेको भए काठमाडौँ र तामाङको बिचमा, नेवार तामाङको बिचमा नेवार माइती माइताई है, माइताई उनी कुरु तामाङहरू, किनभने वरिपरि सबै तामाङ है।
कुकी
यहाँ भएर त्यहाँ इन्डियामा बिगारेको के भने उहिले नै बिगारेको थियो है। माइताईले चाहिँ नि उनीहरू कहाँ जग्गा किन्न नपाउने है, उनीहरूले चाहिँ नि माइताईको क्षेत्रमा जग्गा किन्न पाउने गर्दाखेरि अब माइताई भनेको इम्फाल भनेको ऊ चाहिँ नि त्यो के त्यो राजधानी है, राजधानी त्यहाँ चाहिँ सबै अर्बनाइजेसन, संसारभरि ट्रेन्ड अर्बनाइजेसन गरेर उनीहरू आएर धमालम बस्न थाल्यो।
कुकी
अनि काठमाडौँमा टाइम टाइममा नेवारले भन्छ नि, ल नेवारको ठाउँमा नेवार नै अल्पमा भइसक्यो भन्छ।
अल्पमतमा पर्यो।
तर त्यसले हामीले के भयो, ती मान्छे आएको हुनाले मेरो जग्गा हो पऱ्यो कि।
यसरी कसले सोध्छ र यहाँ? तर यहाँको नेवारको रीतिथिति संस्कृति परम्परा त बिस्तारै लोप हुने अवस्थामा पुग्यो नि।
दुई चारजनामा होइन, त्यो कसैले रोकेर रोक्नै सकिन्न। ग्लोबलाइजेसनको टाइम यो है, हामी कहाँ मात्रै भइरहेन, बेलायत पनि त्यही भइरहेको छ, अमेरिका पनि त्यही भइरहेको छ, हामीले मात्रै भन्ने सबै ठाउँ भइरहेको छ। अहिले युनाइट केही छैन, केही गरेको छ।
तर जापानले त आफ्नो आफ्नो परम्परा त
हामीले देख्दाखेरिमा त्यो गरिरहेको छ सबै। जापानका मान्छेहरू अहिले चाहिँ ल सुन्नुहोस् न, जापानको परिवर्तन अरू मुलुकको भन्दा त्यहाँ बिहा नगर्ने मान्छे केटा यङ मान्छेको सबभन्दा ठुलो प्रपोर्सन त्यही, सबभन्दा छिटो बुढो भइरहेको मुलुक पनि त्यही है पश्चिमभन्दा है। त्यहाँ जुन वेस्टर्न भ्याल्युजहरू जुन जापानले ल्याएछ नि त्यसले भने, अनि त्यहाँ केटीहरू बिहा नगरेर के भने एकैचोटि दुई तिनवटा केटाहरूसँग सम्बन्ध राखेर मजासँग बस्ने त्यो चलाएको छ त्यो है, पब्लिकले थाहा छ त्यो, त्यस्तो किसिमको। त्यही कारण त्यो त एडभान्स भइसकेको छ। हामीले हेर्दाखेरि त्यो किमोनो सिमोनो ओढेको भरमा जापानले आफ्नो संरक्षण गरेको त्यो होइन, त्यो भ्याल्यु चेन्ज गर्दा त्यो भ्याल्यु चेन्ज नभइकन त क्यापिटलिस्ट सिस्टममा यति डेभलप हुनै सक्दैन। पहिले क्यापिटलिस्ट सिस्टम भनेकै भ्याल्यु चेन्ज भयो।
भनेपछि नेवारहरू माइनोरिटी भएर केही फरक पर्नेवाला छैन
त्यो बिबिसीले आजभन्दा 12-15 वर्ष पहिले है आफ्नो तथ्याङ्क बताएको है, संसारमा जम्मा 6000 भाषा छ, यो 21औँ शताब्दीको अन्त्यसम्ममा 90% जान्छ भनेर। कतिवटा भाषा बच्ने भयो त अब? जेसुकै नेवारले जेसुकै भए तापनि नेवार अब त यही नै। तर कसै कुनै नेवार है, नेवारी नै बोल्ने नेवारको घरमा पनि केटाकेटीलाई उसले राम्रोसँग नेपाली र अङ्ग्रेजी बोलोस् भन्न चाहन्छ। तामाङले शिक्षा नीतिमा त्यो लोकल भाषामा बोलेको थियो नि, तामाङले के भन्थ्यो भने ल तामाङ कुरा त घरैमा गएको थियो नि त्यसले, त्यहाँ अर्को भाषा सिकाओस् भनेर पठाएको, त्यहाँ पनि त्यही फेरि। किनभने अहिले सबभन्दा महत्त्वपूर्ण भाषा भनेको अङ्ग्रेजी। अङ्ग्रेजी नजानिकन तपाईँ जतिसुकै पोख्त बन्नुहोस् है, म सफल भएको, म जसले म हरसम्म जति सफल छ नि, मेरो साथीहरूभन्दा मेरो अङ्ग्रेजी तगडा, बोल्ने लेख्ने सबैमा है। त्यसले गर्दाखेरि चाहिँ नि अरूले नपाएको भाग मैले भाग पाएको छु त्यो, त्यस कारण त्यसैले हो त्यो है। मेरो सफलतामा मेरो अङ्ग्रेजीले धेरै रोग उग्राएको छ। उदाहरण दियो तपाईँलाई है, म नाप्सुबा है, नाप्सुबा तर चाहिँ नि नाप्सुबामा यसरी मेरो हाकिमसँग एउटा अमेरिकनको परिचय भएर मलाई एन्थ्रोपोलोजीको रिसर्चको लागि असिस्टेन्ट चाहिएको थियो भन्दाखेरि म कहाँ आइपुगेँ त्यो कुरा, म हाम फालेर गएँ उसँग है। अनि त्यो अमेरिकन टेपलाई आउँदाखेरि बस्दा त्यो होटेल सोटेल कम थियो है, अमेरिकनसँगै सम्बन्ध थियो है। त्यसपछि म बिए पास गरेर प्रमोसनलाई लायक भएँ है। लायक हुँदाखेरि पछि प्रमोसन भन्दाखेरि कायममा कायम पिडिओ भयो। कहाँ पठायो मलाई भनेर पोखरामा। पोखरा भनेको सबभन्दा सजिलो ठाउँ नेपालमा त्यति बेला, भक्तपुरभन्दा पनि सजिलो। भक्तपुरमा हिँडेर जानुपर्ने है, त्यहाँ चाहिँ नि हवाईजहाजमा गएर त्यहाँ 40 मिनटमा पोखरा पुग्ने। त्यहाँ किन पठायो त? अरू सबै पुराना पुराना नाता कुटुम्ब राम्रो बलियो भएका मान्छेहरू, बाहुन छेत्री ठकुरीहरू सबै हुँदाखेरि भने म चाहिँ गल्लीको नेवारलाई किन पठायो होला भन्दाखेरि त्यहाँ मेरो अङ्ग्रेजीमा दखल छ यसको भनेर अमेरिकन कहाँ पुग्यो। अनि पोखरामा विदेशी पनि यहाँ आउँदाखेरि काठमाडौँभन्दा फिल्डमा जाने भनेको पोखरा जाने, अरू त हिँड्दैन है। त्यही कारण अमेरिकनको घरिघरि पोखरा जानु त्यहाँ अङ्ग्रेजीहरूले बोल्ने मान्छे चाहियो, अङ्ग्रेजी जाने। त्यही कारण म अमेरिकन छानिएर यहाँ पुगेँ मान्छे। अनि पोखरा पुगेँ।
भने त्यो भाषाले,
पोखरामा मैले तिनवटा चमत्कारिक काम गरेँ, चमत्कारिक काम गरेँ। त्यहाँबाट चाहिँ नि त्यहाँ त ह्याट्रिक गरेँ मैले, तकमा पाएँ, प्रमोसन भयो, त्यहीँबाट अमेरिका पढ्न जानु पाएँ। त्यो
त्यो सबै अङ्ग्रेजी भाषा जानेको कारण।
अङ्ग्रेजी भाषा मैले भरमग्दुर प्रयोग गरेको।
अब नि जस्तो यहाँले
त्यसै कारण त्यो यो जनजातीय जनजाति तामाङ सामाङ सबै बिलाउने भाषा यिनीहरू।
अब अर्को एउटा कुरा मलाई यहाँबाट जान्न मन लागेको कुरा नि, यो सबै यो जनजातिमा आदिवासी थपेको अथवा धर्मका लडाइँ गरेका यी सबै पैसाका कुरा हुन् भनिरहँदा भारतमा त हामीले देखिरहेछौँ नि, मणिपुरमा जुन हिंसा मचिएको छ,
मणिपुरमा उनीहरूले त्यति बेला गल्ती गर्यो कि अङ्ग्रेजकै पालामा गल्ती गरेर यो
अहिले हरियाणामा फैलियो, महाराष्ट्रमा जाँदैछ, भारतका 7वटा राज्यहरूलाई क्रिस्चियन राज्य बनाउने, भारत टुकार्ने भनेर त्यो अभियान चलेको छ भनेको छ।
होइन। त्यो
आउने चुनावमा यो कुराले मोदीलाई कतिको असर पार्छ र मोदीले यो नियन्त्रणमा लिन किन सकेका छैनन्?
होइन, भारतमा हाम्रो तात्विक फरक छ कि भारतमा मुसलमानको सङ्ख्या पनि 20% छ। अब तपाईँले 120 करोड मान्छेमा है, 140 करोड मान्छेमा 20% भने चाहिँ कति भयो? थोरै करोड पनि है। भारत चाहिँ नि the biggest Muslim country in the world. भारतमा जति मुसलमान छ नि, मुसलमान देशमा पनि त्यति छैन कुनै पनि देशमा। त्यसै कारण मुसलमान पनि शक्तिशाली मुलुक हो त्यहाँ। तर भारतमा हिन्दूहरूको अहिले त्यहाँ अब पहिले त्यहाँनिर अब हिन्दू राज्य भएपछि कस्तो हुँदैछ भने त्यो धर्मकर्ममा लाग्ने यताउता है। त्यो अब हाम्रा महान विद्वान यो थिङ्कर विश्लेषक भनेको को भन्दा ऋषिहरू होइन, ऋषि भनेको को भन्दाखेरि जङ्गलमा बसेर त्यहाँ तपस्या गरेर बस्ने है। त्यही कारण हिन्दू संस्कारले खोज्ने नै सबभन्दा उच्चतम बिन्दु भनेको सबै लोभ मोह त्यागेर अगाडि बस्ने। त्यही कारण अब मुसलमानहरू ड्रपका ड्रप आएर यदि हिन्दुस्तानमा एट्याक गर्दाखेरि लिन सकियो, सजिलो भयो है, लियो। लिइसकेपछि अब जुनसुकै ठाउँमा सबै ठाउँमा क्रिस्चियनहरूले पनि क्रिस्चियन जित्दाखेरि क्रिस्चियनले नन क्रिस्चियनलाई दबाएरै गरे हो है। त्यस कारण चाहिँ मुसलमानले ल्याएर जहाँ जहाँ हिन्दूको श्राइन हो त्यहाँ दबाएर त्यहाँ मस्जिद सस्जिद सब बनाइदिए है। त्यही कारण अहिले अब हिन्दूको शक्ति सञ्चार भएको छ। त्यही कारण कसले हिन्दूलाई रिस चढेको छ त्यही। अनि हिन्दूलाई रिस चढ्नुको फाइदा के भने हिन्दूको भरमा चाहिँ नि 100 करोड मान्छेको भोट आउँछ है। 100 करोड मान्छेको भोट जसले लिन्छ त्यही हो त्यहाँ राज गर्ने। त्यही कारण अहिले बीजेपी भनेको बीजेपी 2 सिटबाट माथि आएको पार्टी होइन त्यो है।
हो।
त्यसै कारण चाहिँ नि त्यो पोलिटिकली सेलेबल त्यो। त्यसले गर्दाखेरि अनि खान नपाउने इन्डियनले पनि ए हाम्रो मुलुकले त एटम बम पड्कायो भनेर त्यो एटम बम पड्काउँदाखेरि उसको खानेकुराको भाग पनि त्यसमा गएको छ।
तर यो मणिपुरमा जुन हिंसा मचिया छ नि, मोदीले यो हिंसा नियन्त्रण गर्न किन सकेका छैनन्? के त्यहाँ पश्चिमाको अथवा अरू कुनैको षड्यन्त्र
होइन, अब मोदीकै सरकार छ त्यहाँ, नियन्त्रण गर्न सकेको थिएन।
तर नियन्त्रण गर्न सकेका छैन?
त्यही कारण चाहिँ मोदीले आफूलाई बोलेन अथवा के गरेन भने उसले मोनिटर नगरे होइन, मोनिटर गरिरहेको छ त्यसले है। तर जति उसले अनि अस्ति एउटा आर्टिकल के बनाएको थियो भने मोदी पनि त्यति पपुलर मान्छे नै इन्डियामा है। यो उसले के अशोक मेहता के भन्ने एउटा लेखक छ क्या, लेखक नै राम्रो मान्छे छ क्या, के भने त्यो उसले राम्रो त्यो इन्डियन एक्सप्रेसमा लेख्छ क्या त्यसले है। त्यसको आर्टिकल पढेको, मोदी चाहिँ नि it's a very difficult problem भने कि नबोल्दाखेरि समस्या, बोलेपछि झनै समस्या हुन्थ्यो क्या त्यो मोदीको चित्रण गरेर त्यसले। त्यही कारण चाहिँ नि अब उसले नबोल्दाखेरि मणिपुरको विषयमा समस्या भइरहेछ है, बोलेपछि बिगार्ने हो कि भनेर उसैको पार्टीको मान्छे बोल्नु दिइरहेको छन् त्यसलाई अगाडिको।
ए, यो आउने चुनावमा चाहिँ मोदीलाई त्यो मणिपुरको घटना
अनि मोदी अहिले चुनावमा मोदी जुन मोदीले भाषण गर्दाखेरि हजारौँ मान्छे बसेर जुन मान्छेले बुझ्ने भाषामा बोल्छ नि त्यसले है, यस्तो उस्तो।
एउटा सिनेमाको डायलग जसरी बोल्छ नि,
अब त्यो राहुल गान्धीले कहिले पनि म्याच गर्न सक्दैन। त्यो मोदी बाहेकको अर्को पार्टी भनेको सबभन्दा प्रोमिनेन्ट मान्छे राहुल गान्धी है, त्यही कारण उसको म्याचै छैन त्यहाँ।
भने मोदी फेरि जित्छन्।
जे जे चल्छ त्यहाँ
त्यसले नेपालमा पार्ने असर मोदीको फेरि जित भयो भने,
होइन। त्यो मोदीमा त्यो के त्यो इन्डियामा नेपालमा प्रभाव पार्ने भनेको मोदी जस्तो मान्छेले होइन, जयशङ्कर जस्तो मान्छेले।
ए मोदी आए त जयशङ्कर आउला नि त फेरि।
त्यहाँको के छ भने त्यहाँ पोलिटिसियनहरूले ब्युरोक्राटले कन्ट्रोल गर्न सक्दैन। जसको म तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु है। म सहसचिव छँदाखेरि यहाँ सार्कको एउटा के मिटिङ भएको थियो कि रुरल डेभलपमेन्टकै, अनि इन्डियाको रुरल डेभलपमेन्ट सेक्रेटरी आएको थियो है। अनि त्यसले गाउँ हेर्छ भने हुनाले मैले आफ्नो जिपमा राखेर त्यसलाई लगेँ है, त्यसलाई घुमाउनु लगेँ काठमाडौँमा है। अनि मैले त्यही बेलामा उसँग कुरा गर्ने मौका पाएँ है। अनि मैले के त्यति बेला उनीहरूले के गर्थ्यो भने हामीले वर्ल्ड ब्याङ्कले दिएको, एसियन डेभलपमेन्ट ब्याङ्क दिएको रुरल डेभलपमेन्ट सम्बन्धी लोन लिइरहेको है, इन्डियाले चाहिँ नि त्यो रुरल डेभलपमेन्टले लोन नलिने है। अनि मैले सोधेँ तिम्रो किन लोन लिन्न रुरल डेभलपमेन्ट भने, त्यो जाँदा जाँदै नि उसले होइन यो डेभलपमेन्ट काम छैन भनेर आफ्नै तरिकाले जवाब दियो है। अनि मैले के सोधेँ तिमीले त त्यो भन, तर तिम्रो मन्त्रीहरू त जनताबाट चुनिएर आएका, उनीहरू लोन नलिँदाखेरि उनीहरूका प्रोग्रामले जान गाह्रो हुन्छ है, प्रोग्रामले जनताले जवाफ दिन गाह्रो हुन्छ। उनीहरूले प्रेसर दिँदैन भन्दाखेरि उसले जवाब दिएको वो लोगों का क्या मतलब है, अनि वो लोगों का क्या मतलब भनेर मन्त्रीलाई है, अनि वो लोगों का काम क्या है भनेर ए उन लोग वो तो एक चौकी के चौकीदार होइन के भन्छ त्यो, यो पिउन जस्तो मान्छेले नि है, ये एक ठाउँ एक जग्गा से उधर कर दीजिए ठिक हो गया बोला। ये तो पोलिसी म्याटर, उसले भनेको ये तो पोलिसी म्याटर है, उन लोगों का मतलब का बात नहीं भनेर।
भनेपछि पुरै ब्युरोक्रेसीले चलाएको छ।
त्यही कारण चाहिँ नि अब सामान्य रुल रेगुलेसन जस्तो विषयमा त पोलिसी म्याटर भनेर ब्युरोक्रेटले दिइरहेछ। अब फरेन रिलेसन त झन् सोफिस्टिकेटेड है, फरेन रिलेसनमा चाहिँ नि मोदीले के आदेश दिने, उसले के आदेश दिने, त्यो जयशङ्करले जे पनि त्यही है।
ए
त्यसै कारण चाहिँ नि अनि इन्डियन ब्युरोक्राटहरू यति खराब छन् है, उनीहरूलाई के थाहा छैन हाम्रो मुलुक ठुलो छ भने थाहा छ, पछि गएर सुपर पावर बन्ने भने थाहा छ, तर उनीहरूले नै हुँदाखेरि सुपर पावर बन्नु पऱ्यो। अब सुपर पावर कसरी बन्ने भन्दाखेरि नेपाल जस्तो मुलुकलाई थर्काएर हामी सुपर पावर बन्ने।
त्यो अब नि अब यो यति कुरा भू राजनीतिका कुरा पनि भए, अब अलिकति नेपालको राजनीतिमा कुरा गरौँ अनि म यहाँसँग छुटिन्छु। जस्तो अब यहाँ त लामो समय प्रशासक भएर पनि काम गर्नुभयो, जुम्लामा बसेर रिसर्चको काम गर्नुभयो, त्यो एउटा छुट्टै मानवशास्त्रको विषय हामी यसअघि पनि कुरा गरेका थियौँ, फेरि पनि कुरा गरौँला। यो यति ठुलो मात्रामा सुन पक्राउ पर्यो नि, पञ्चायतकालमा पनि हुन्थ्यो, यहाँहरू प्रशासन चलाउँदा पनि यस्तो सुन पक्राउ पर्थ्यो कि त्यति बेला तस्करी हुन्थ्यो कि हुन्थेन? अहिले यो सुन पक्राउको विषयलाई लिएर एमाले जुन तरिकाले प्रस्तुति दिइराखेको छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर निरन्तर संसद अवरुद्ध गरिराखेको छ, एउटा उच्चस्तरीय समिति बनाऊ भनिरहेछ, प्रचण्डले नमानेर सिआइबीले जिम्मा दिएका छन्। एमाले सिआइबीको विश्वास नगरेको कि अथवा यहाँले भने जस्तो आफ्नो मान्छेको सुन पक्राउ पर्यो भनेर चिन्ता व्यक्त गरेको कि एमाले संसद अवरुद्ध गर्नु ठिक या प्रचण्डले सिआइबीले दिनु ठिक या गृहमन्त्री र अर्थमन्त्री नै जोडिएका छन्, के हो यो कुरो चाहिँ?
यसमा चाहिँ नि मलाई सबभन्दा ठुलो शङ्का ओलीमाथि छ है। यो कता कता लिङ्क भएर ओलीसँग जोडिन गएको छ मेरो विचारले। त्यस कारण चाहिँ नि त्यो ओलीले त्यो अहिलेसम्म गृहमन्त्रीहरूमध्ये काम गरिरहेछ।
तर राजीनामा चाहिँ एमाले मागिरहेछ,
मलाई अब त्यो हावादारी कुरा त्यो है, त्यो अनावश्यक। त्यो राम्रो काम गरेर मान्छेको राजीनामा माग्दैन नि, राजीनामा माग्ने त बालकृष्ण खाँको जस्तो माग्नुपर्ने हो। त्यही आफ्नै यो के बादल जस्तो मान्छेको राजीनामा माग्नुपर्ने, बादल हेर्न त्यो उसको सूत्रधार यो के यो भुटान शरणार्थी हो है।
भुटानी शरणार्थीको।
अनि बादलले आफूले मात्रै गरे होला, ओलीले नसोधिकन त्यस्तो ठुलो काम है। त्यो ओलीले त बादलले
अनि ओलीले किन यति धेरै टाउको दुखाइ भएको छ त यो सुनकाण्ड सरकारले सिआइबीलाई दिँदाखेरि? पुलिसले किन विश्वास गरेका छैनन्?
होइन, सुनको विषयमा बिस्तारै बिस्तारै बाटो उसै कहाँतिर मात्रै सोचिन्छ कि दीपक मल्होत्रा है उस कहाँ सोचिन्छ। त्यस कारण चाहिँ नि त्यो यो यसमा पनि बाटो कता कता उतै कहाँ छ कि भनेर अहिले पहिले नै कमिसन समिसन बैठा पनि कमिसनले थर्काएर त्यसै चुल्हा बैठेर पार्लाइज गरिदिएपछि सक्यो। त्यही कारण त्यो झिक्न मात्रै खोजा हो त्यहाँ। तर अहिले सबै दृष्टिकोणले चाहिँ नि नानकाजी श्रेष्ठले राम्रो काम गरिरहेको छ, उसलाई फुर्ती देखाइरहेको छ, त्यसले फुर्ती देखाउन्जेलसम्म तिमीले यो भनेको त्यो अनुसार गर, कहिले गर्छौ भनेर नानकाजीले
35 दिनको समय मागेका छन् नि हात जोडेर।
त्यही त त्यो त गर्नु पऱ्यो नि त्यसले।
एमाले के प्रहरीको विश्वास नगरे हो?
त्यस कारण एमाले प्रयोगै विश्वास नगरेर आफ्नो स्वार्थ संरक्षण गरेको
तर एउटा कुरा उठाएको छ नि एमाले, जस्तो भोलि गृहमन्त्री नै तानिए भने, प्रधानमन्त्री नै तानिए भने, अथवा अरू
प्रमाण दिनु परेन, मुखले भनेर भयो
ठुला नेता तानिए भने त सिआइबीले त स्यालुट गर्ने हो, कारवाही गर्न सक्दैन। तर गृहमन्त्रीलाई कारवाही गर्ने, प्रधानमन्त्रीलाई कारवाही गर्ने, अर्थमन्त्रीलाई कारवाही गर्ने हैसियत त संसदका सदस्यले पो राख्छन्। यो सिआइबी त प्रभावित हुन्छ सरकारबाट, यसले काम गर्न सक्दैन भनेर गृहमन्त्रीतिर वफादार भइहाल्छ नि भनेर उठाइरहेछ के।
होइन। तर पब्लिकमा आएको जुन जानकारी छ नि, पुलिसलाई कसैले पनि त्यो यो नगर भनेर कसैले हस्तक्षेप गरेको थिएन। आफ्नो ड्युटी अनुसार जे गर्नुपर्ने गर्नु स्वतन्त्र छ भने है। पुलिसले त्यो भएको छैन भनेर त भनेको छैन फेरि, नत्र त भित्रभित्रबाट त पब्लिक मिडियामा त आउँछ नि, मुखले यो कुरा भन्छ, उसले भित्र यस्तो गर्छ भनेर त्यो पनि आएको छैन है। त्यस कारण बेनिफिट अफ डाउट भन्ने जुन छ नि, त्यो बेनिफिट अफ डाउट नानकाजी श्रेष्ठलाई पनि छ त्यो।
भनेपछि ओलीले आफूतिर सजिलो निशाना रोक्न मात्रै खोज्या हुन्।
उसले त्यो आफ्नो प्रतिरक्षा गर्दा निमित्त पहिले यिनीलाई धकेल्यो भने चाहिँ नि धकेला धकेल गरेर मात्रै हो त्यहाँ त्यो, नत्र नानकाजीलाई अथवा अर्थमन्त्रीलाई त यसमा जोडिया छ भनेर केही न केही प्रमाण त अगाडि राख्नु पऱ्यो नि, केही त भनेको छैन उनीहरूले। अनि त्यो
अब यसको यस्तो नि, जस्तै आयोगको कुरा गर्दा मदन भण्डारीको हत्या भयो, ओलीकै नेतृत्वमा एउटा आयोग बनाएर रहेछ, त्यसको रिपोर्ट कहाँ छ अहिलेसम्म थाहा छैन।
त्यही त,
ओम्नीको लागि आयोग भयो, ओलीकै पालामा कहाँ छ थाहा छैन। व्हाइट बडीको आयोग बन्यो, यो रिजल्ट नआउने, नतिजा नआउने आयोग चाहिँ किन खोज्या हो?
चिज होइन, त्यो नतिजा नआओस् भन्ने निमित्त नै आयो।
एउटा आयोगको नतिजा आएको छैन आज। ए त्यति हो।
त्यो त्यति हो, त्यो केही होइन।
अनि अर्को डरलाग्दो कुरा नि,
त्यो इमान्दार भइरह्यो भए आफै हातमा एउटा कान्तिपुरको नयाँ पत्रिका निस्केको थियो नि, बानै बान भएको त्यो उसको केही 3-4 वर्ष पहिले निस्केको थियो है। त्यही कारण भयावरको उस चाहिँ दोषको सङ्केत उसको जिउमा परिरहेछ है। त्यो ओलीले चाहिँ अनि ओली कस्तो भएको छ भने खुखार ओम्नीको विषयमा, ओम्नीको भन्नुमा ओम्नीबाट हाहाकार मच्यो, भानुभक्त ढकालले चाहिँ नि नाम गरेर घुस खाएको छ, यता बिगारेको छ भनेर है।
एउटा गजबको कुरा, उनी कम्बोडिया
अनि ओली भनेको भानुभक्त भनेको ओलीको दाहिने मान्छे है। अनि ओलीले उसलाई सन्देश गर्नलाई ओलीको बोली हो, एक शब्द फरक पारेको छैन। मैले भनेपछि यहाँ भ्रष्टाचार भएको छैन।
हैट,
अनि अङ्ग्रेजीमा भन्दा त्यसले के भन्छ भने यो के जुरी जज एन्ड एक्जिक्युसनर एउटै मान्छे, जुरी जज एन्ड एक्जिक्युसनर त्यही काम गरेको छ। क्या ओलीलाई यो सिस्टम छ, यो सिस्टम छ मेरो भित्रको चिज हो त्यो, मैले जे भने त्यो हुन्छ। अहिले यो अलि असजिलो पारेको छ प्रचण्डले, त्यसलाई धपाउनु पायो भने सब त्यो हुन्छ। त्यही कारण त्यसलाई सिरियसली लिनुपर्ने। त्यही कारण चाहिँ यो पार्लियामेन्टले आखिर गर्ने के हो, के खास केही गरिरहेको छैन यिनीहरूले है।
यसको कुनै काम छैन।
किन त्यहाँनिर त्यो बढी
तर तिनजना बसेर यसअघि जस्तै भुटानी शरणार्थीमा पनि तिनजना बसे, त्योभन्दा माथि गएन। ओली, देउवा र प्रचण्ड जब बस्छन् नि, अनि प्रितम सिंहले प्रधानमन्त्री बनाएको केसमा पनि तिनजना बसे, एमाले राजीनामा माग्यो, तिनजना बसे, मिल्यो।
त्यही त, हो
अब ललिता निवासमा पनि तिनजना बस्छन्, मिल्छ।
मिल्यो।
सुनकाण्डमा पनि तिनजना बसे भने त सबै मिलिहाल्छ त।
त्यस्तो अब अहिले हामीले रिसेन्ट पास्टमा ओलीले भन्दाखेरि झुन्डुम व्यक्तिको दुश्मन जस्तो देखेन, अस्ति कुन केस पर्दाखेरि सबै एक ठाउँमा बस्न गयो होइन।
अहिले पनि बसिरहेछन्। फेरि त्यसै गरी यो पनि
त्यो कारण त नि अल्टरनेट डेमोक्रेसी भनेकै यही हो। यस कारण यिनीहरूलाई धपाउन निमित्त यिनीहरू यस्तो खालको मान्छे आउँदै नआउने किसिमको सिस्टम छ नेपालमा।
त्यो
यसले त कहीँ पुऱ्याउँदैन। अब बेलायत जस्तो मुलुकमा त उनीहरूको वेस्टमिन्स्टर मोडलले काम छैन भनेपछि जहाँ रक्सी खाएको भरमा प्रधानमन्त्रीको जागिर जाने त्यस्तो ठाउँमा त वेस्टमिन्स्टर मोडल काम गरेको छैन भनेपछि हाम्रो त मुलुक के कुरा गर्ने थियो।
बिना कुनै भनेपछि व्यवस्थै दोषी छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
Thank you.
फेरि अर्को पटक आउँदा यस्तै हाँसी खुसीका साथ कुरा गरौँला।
बिल्कुल बिल्कुल बिल्कुल, नो प्रब्लम। हजुर, नमस्कार।
हस् हस् हस्।